के गर्न सकिन्छ त मेयर साहब, हजुरको यो एउटा क्याम्पेनमा हामीले के सहायता दिन सकिन्छ, तपाईँलाई के गर्न सकिन्छ भन्दाखेरि यो पानीकै कुरा आयो। अनि त्यहाँबाट चाहिँ यो ट्याङ्कीमा यहाँ त पहिला त हजुरलाई थाहा छ, यहाँ त के भन्छ त्यो साइली साग, सिम साग मात्रै थियो।
सिमसाग रोपेको थियो, सिमसाग रोपेको। यो यसको भिडियो तपाईँलाई मैले अहिले ड्रोनबाट देखाइरहेको छु, हामीले खिचेको पनि छ, पहिले पहिले फुटेजहरू मैले राखेको।
हजुर,
पुरा यो त खेतबारी जस्तो थियो क्या।
त्यो सिमसार जस्तो अनि यस्तो गरा गरा परेको थियो। अनि उहाँ र म नै आयो, मेयर साहब र म नै। अनि कहाँ चाहिँ बनाउने त बनाउँदा भन्दाखेरि चाहिँ अब लकिली मेयर साहबले चाहिँ होइन लु हजुरहरूले यो यहाँ बनाउनुहोस् भने यो ग्राउन्ड दिनुभयो होइन, यो ग्राउन्ड यो दिनु।
यो ग्राउन्ड
त्यस पछाडि त हामीलाई त त्यसले त ऊर्जा थपिहाल्यो नि त हो कि।
अहो
ओहो, यस्तो यहाँको सबभन्दा बेस्ट ग्राउन्ड नै यो हो।
सबै यो एरियाको सबैभन्दा बेस्ट
यति मात्रै गरेर भएन, त्यो बाटो त त्यति रहन दिनु भएन नि भन्ने विचार गरेर फेरि त्यहाँदेखि तलसम्म हामीले बाटो त्यो एउटा प्याटर्नवाला बाटो बनाउँ भनेर चाहिँ मरुभूमि अनि कस्तो कस्तो खालको ठाउँहरू, हरियो परियो केही नभएको एकदम उदाङ ठाउँहरूमा चाहिँ त्यो क्यासलहरूमा लडाइँ गर्नुभएको छ होइन, कति हाम्रो वीरता प्राप्त गर्नुभएको छ त्यो ठाउँमा।
मरुभूमि।
अनि त्यो चाहिँ एक्ज्याक्टली यो कलरले पनि हामीले त्यसले रिफ्लेक्ट होस् भनेर कलर पनि यो फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्डको बिचमा उता के अरे मिडल इस्टतिर अथवा इटलीतिर कता कता लडाइँ गरेको सम्झनाको लागि, यो जङ्गलमा लडाइँ गरेको सम्झनाको लागि सम्झना।
ए सम्झनाको लागि, बङ्करको बेलाको सम्झनाको लागि।
अब त्यसकै छेउमा यो सिताङ ब्रिज भने सिताङ ब्रिजको ठुलो इतिहास छ हाम्रो ब्रिटिस आर्मी हजुर।
पहिलेकै अवस्था हो आ भनेको भए हामी के पहिले गोरु जोत्थ्यौँ, त्यही जोतिराख्नु होइन, कम्प्युटर जमाना पुग्थ्यौँ होला र।
त्यही त नि, हेर्नुहोस् त अहिले यो कम्प्युटर जमानामा हामी पुग्थ्यौँ होला। हेर्नुहोस् त, पहिला हामी त कागजै लेख्नुपर्छ भन्यो भने त स्टिल त्यहाँ कुदिरहेको थियौँ होला नि त होइन।
अनि हामीले त्यो अनलाइन छ, वेबसाइट छ, हामीले खोल्यो भने खोलिँदैन, इरोर कि बिजी भन्छ, उनीहरूले खोल्ने बित्तिकै खोलिन्छ हौ। त्यो फेरि के सिस्टम बनाइदिएको छ क्या यो।
हाम्रो चाहिँ यो साह्रै ल्याङ ल्याङको देश भयो हजुर, आज के गर्ने हजुर।
यो एकदम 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 यो देश ल्याङल्याङकै देश भएको छ अहिले हो।
हामी
यो अब केटाकेटीबाट। नमस्कार दर्शकबिन, आज छुट्टै स्टुडियोमा आइसकेको छु म। तपाईँले मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ निकै सुन्दर पार्कहरू अर्थात् गोर्खा
चौतारी
चौतारी बनिँदैछ र मेरो साथमा आज पूर्ण क्याप्टेन पूर्ण सर हुनुहुन्छ। सर नमस्कार। आज
welcome हजुर, हजुरलाई।
हाम्रो स्टुडियो यस्तै छ सर,
एकदम अर्ग्यानिक स्टुडियो छ आज, रमाइलो छ हजुर।
रमाइलो छ,
हजुर
एकदम रमाइलो तरिकाले काम भइरहेछ तपाईँहरूको अहिले होइन?
ज्यू ज्यू ज्यू।
कसरी काम भइरहेछ अलिकति यसो भनिदिनुहोस् त।
अहिले हामी हुन त अब गोर्खा चौतारीको विषयमा त हजुर अब यहाँ सबैलाई थाहा भइरहेकै छ।
हो हो हो,
सेप्टेम्बर 25बाट हामीले सुरु गऱ्यौँ, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च 6 महिना पो आँटेको छ, 5 महिना भयो होइन, कम्प्लिट भयो।
6 महिना हुन आँटिसक्यो है।
काम हाम्रो एकदम नै हाम्रो कन्टिन्यू गइरहेछ, एकदम तीव्र गति नै भनौँ है गइरहेछ।
तीव्र गतिमै। हजुर हजुर
तर के भने पहिला चाहिँ अलिक जति स्पिड देखियो, तर अहिले चाहिँ अब त्यो स्पिड अलिक कम भयो जस्तो देखिन्छ।
हजुर हजुर।
तर त्यो कारण चाहिँ मेनली यो सिँगार पटारको काम आयो अहिले।
ओहो, डेकोरेटमा अलिकति टाइम लाग्ने नै हो नि त।
अब पहिला त हो यो किन ब्युटिफाई गर्ने काम चाहिँ अलिकति समय लाग्दो रहेछ, किन पहिला त अब गाह्रो लगाउने भत्की भत माथि उचाल्ने थियो होइन।
हजुर हजुर। सर त्यो संरचना निकाल्नलाई त खासै टाइम नलाग्ने।
तर अहिले चाहिँ यो ब्युटिफाई गर्ने कामले हेर्नुहोस्, अहिले टाइलिङको कामहरू देख्दै हुनुहुन्छ, छानाको कामहरू, त्यहाँ शिलालेखको कामहरू, अगाडिको कामहरू, यो विभिन्न किसिमको सानोतिनो अब इलेक्ट्रिसियनको कामहरू होइन, प्लम्बरको कामहरू, यो कामले गर्दाखेरि अलिकति समय लागिरहेछ।
हो हो, हजुर हजुर।
अनि यसको हामीले अब एउटा उद्घाटनको समय सीमा तोकेको छौँ, त्यो भित्र सक्नुको लागि चाहिँ अहिले चाहिँ तीव्र गतिमा बढ्दैछौँ हजुर।
अलि तीव्र गतिमा बढिँदैछ है।
हजुर हजुर ज्यू।
यसरी तपाईँहरूको ठ्याक्कै जुन अहिले हामी यो चौतारी बनिँदैछ, निकै यो श्रम संस्कृति पार्कको निकै एट्र्याक्सन एउटा केन्द्रबिन्दु मानिन सक्छ, सम्भावना हो यो होइन?
हाम्रो पनि के अरे आशा चाहिँ त्यही हो है।
हो,
यो एउटा चाहिँ अब आराधना त छँदैछ होइन, यहाँ अब ऐतिहासिक ठाउँ।
छँदै नै छ यता होइन?
अब यहाँ गोर्खा चौतारी पनि यो एउटा हामीले चाहिँ कस्तो भने यसलाई चाहिँ त्यही एउटा ऐतिहासिक पनि होस् अनि एउटा पृथक होस् भन्ने हाम्रो विचार चाहिँ हो, छुट्टै किसिम होस्।
हजुर, एउटा छुट्टै खालको होइन,
अब पार्कहरू त हामी थुप्रै ठाउँ देखेको छौँ होइन, अनि गोर्खा चौतारी भन्ने बित्तिकै एकदम अब यसो इमेजिनेसन गर्दाखेरि खुकुरी लिएर यसो बसेको होला भन्ने अलिक खालको एउटा इमेजिनेसन हुन्छ नि त है।
थुप्रै ठाउँ देखिएको छ। हो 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 हो।
तर त्यहाँ चाहिँ अलिक केही पृथक बनाऊ भन्ने विचारले चाहिँ अहिले यहाँले देखिरहनु भएको छ, अलिकति बनावट यसको फरक छ होइन।
फेरि यसमा चाहिँ तपाईँहरूको सिङ्गापुर,
सिङ्गापुर, इन्डिया र के अरे ब्रिटिस गरेर तिनटै सर्भिस मिलेर एउटा बनाएको एउटा ठुलो योजना चाहिँ यो प्रथमपल्ट हो नेपालमा, पहिलोचोटि।
इन्डिया र ब्रिटिस। पहिलोचोटि हो यो होइन।
हजुर हजुर
अब कतिपयले चाहिँ अब तपाईँहरूको यो संस्थाभित्र पनि होइन, अब तपाईँहरू भूपुभित्र पनि धरानमा बन्यो, अब चितवनमा पनि, पोखरामा पनि, काठमाडौँमा पनि बनाउनुपर्छ है पूर्ण सर भन्ने खालको टिका टिप्पणीहरू हुन्छ हुँदैन सर यस्तो?
हजुर हजुर। यो एकदम हजुरले एउटा एकदम सही प्रश्न गर्नुभयो। अस्ति एकपल्ट हाम्रो बुटवलको सरहरू भैरवतिर आउनु भएको थियो, सिङ्गापुरको ग्रुप आउनु भएको थियो। अनि उहाँहरूले अब कस्तो सुन्नुभयो सुनाइमा चाहिँ, तर जब ग्राउन्डमा आएर हेर्नुभयो अनि उहाँले हामीलाई नै भन्नुभयो होइन यो एफर्ट, यो एटेम्प त हामीले पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ गर्दा हुँदो रहेछ भन्ने एउटा उहाँलाई के भन्ने एउटा मनसाय चाहिँ भयो।
हजुर। हजुर हजुर।
र अनि चितवनमा हामी गर्छौँ भन्ने पनि उहाँले एउटा भन्नुभयो त्यतिखेर।
ए
अब त्यो हुन त यो काम गर्नुलाई त्यति सजिलो चाहिँ छैन, किनभने तिनवटा ग्रुपलाई एक ठाउँमा ल्याउनु अनि त्यो बुझ्नु, त्यो कन्सेप्टलाई पास गर्नुको लागि निकै के अरे भनौँ न एउटा त्यो ब्रेन स्टर्मिङ भन्छ नि, हजुर हो हो तयार पार्नुपर्छ।
छैन छैन हो। अभ्यासहरू, सङ्घर्षहरू, त्यो हामीले मेन्टालिटीहरू त्यो तयार पार्नुपर्ने स्थिति आउँछ होइन।
अनि अब के अरे मिटिङ्स, सेमिनार्स, अब प्रेजेन्टेसन्सहरू थुप्रै गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
तर पनि असम्भव केही पनि छैन। अब हामीले यहाँ गऱ्यौँ भने उहाँहरूले पक्का पनि गर्नु सक्नुहुन्छ।
एउटा तपाईँहरूको यो कम्युनिटीमा नि, जस्तै अब पहिले त सिङ्गापुर, इन्डियन, ब्रिटिस तपाईँहरू भुपु भए तापनि यसरी एकबद्ध भएर काम त पहिले त गर्नुभएको थिएन यहाँहरूले होइन।
हजुर हजुर।
अहिले यसरी काम गर्दाखेरिको हुन्छ नि एउटा ऊर्जा, एउटा तपाईँहरूको त्यो बिचको एउटा भलाकुसारीहरू कस्तो हुँदो रहेछ त्यतिखेर चाहिँ?
यो यस्तो रहेछ, सबभन्दा सुरुवात चाहिँ अब यो सम्पूर्ण श्रेय चाहिँ हाम्रो मेयर साहबलाई जान्छ यसको, किनभने मेयर साहबले नै हामीले एउटा यस्तो प्लेटफर्म दिनुभयो कि भूपू सैनिकहरूले पनि केही काम गर्नु सक्नुहुन्छ, उहाँहरूको पनि त्यो स्किल छ, त्यो नलेज छ, तर कुन मान्छेलाई कस्तो खालको काम दिने भन्ने कुरा चाहिँ सायद अब पहिला भएन होला, होइन।
हजुर हजुर। भएन, हो हो हो।
तर अहिलेको हाम्रो मेयर साहबले चाहिँ हाम्रो स्ट्रेन्थलाई बुझेर चाहिँ हामीले उहाँले यो काम गर्नु सक्नुहुन्छ भनेर चाहिँ एउटा प्लेटफर्म दिनुभयो। अनि त्यसमा टेकेर चाहिँ हामी अहिले अगाडि बढ्दैछौँ। अनि यसले चाहिँ धेरै ऊर्जा मिलेको छ क्या। अनि हामीलाई पनि एउटा काम गर्ने एउटा हुन्छ नि होइन, हुटहुटी हुन्छ, हो हामीलाई पनि हामीले पनि के अरे माथिबाट त्यस्तो भन्नुभएको छ, हामीले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अनि हामीले अब हामी गर्दै थियौँ ब्रिटिस आर्मीले, फेरि इन्डियन आर्मीको साथीहरूले पनि हाम्रो विशेष गरेर श्रमदानमा हाम्रो भेटघाट हुँदाखेरि हाम्रो कुराकानी हुन्थ्यो, ओहो हामीले पनि गर्दैछ, तपाईँहरूले त गर्नुभयो, हामीले पनि गर्नुपर्ने भन्ने उहाँले पनि कुरा गर्नुहुन्थ्यो।
पक्कै पनि पक्कै पनि। हुटहुटीहरू हुन्छ नि।
सिङ्गापुरको साथीहरूले पनि त्यस्तै भन्दाखेरि चाहिँ होइन त्यसो भए किन त हामी मिलेर नगर्ने त अन्त भन्ने कुरा आउँदाखेरि चाहिँ अनि ल ल यसो मिलेर गरौँ त एउटा भन्दा भन्दै अहिले हामी यो अवस्थामा आयौँ, which is एउटा राम्रो एउटा सन्देश जाँदैछ।
यस, यसको श्रेय चाहिँ तर मेयर साहबको जुन एउटा भिजनमा, जुन एउटा कन्सेप्टमा यहाँले यो तयार पार्नु भएको छ होइन, यदि उहाँ नआउनु हुने हो भने, मेयर साहब नआएको भए सम्भवतः यस्तो युनिटी, यस्तो पार्कहरू धरानमा बनिन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। मेरो विचारमा चाहिँ अब म पहिला पनि वेलफेयर अफिसर दुईपल्ट गरेको यहाँनिर है।
दुईपल्ट हो।
अब पहिला पनि हाम्रो मेयर साहबहरूलाई भेटेको भन्दा पनि उहाँहरू हुनुहुन्थ्यो है।
हुनुहुन्थ्यो नि।
तर पहिला चाहिँ अब कहिले पनि यसरी हामीलाई यो रूपले हेरिएन कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूको भावना अलिकति नबुझिदिएको हो कि भन्ने होइन।
हो हो उहाँले चाहिँ अलि हो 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 एउटा अब म त्यसलाई अन्डर एस्टिमेट नै त भन्दिनँ, तर हाम्रो स्ट्रेन्थ, हाम्रो स्किल्सहरूलाई हामी कस्तो हौँ भनेर चाहिँ अलिक उहाँले नबुझ्नु भएको कि जस्तो लागेको थियो मलाई पहिला चाहिँ।
उहाँहरू त लाउरे हो, त्यही माथि पनि धरान चाहिँ एउटा कस्तो छ भने लाउरेको सहर हो भन्ने एउटा मानसिक मात्रै थियो क्या।
हामीले जुन रूपले बुझ्नुभयो अलिकति अर्कै रूपले बुझ्नुभयो होला।
अर्कै रूपले, हजुर हजुर।
हजुर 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 हजुर
त्यो तरिकाले गर्दाखेरि जुन उहाँ आइसकेपछिको चाहिँ एउटा लाउरेहरूलाई चाहिँ उहाँले यस्तो मजाले बुझिदिनु भयो क्या होइन।
हजुर हजुर हजुर
सम्भवतः उहाँहरूले धेर सहयोग नगरेको भए कोकाको पानी जति यहाँ छ नि, यो तपाईँले यो बनाउनु भएको छ अहिले, यो माथिबाट तपाईँले नै त्यो जिडब्लुटीकोबाट
हो हजुर ज्यू। यो जिडब्ल्यूको प्रोजेक्ट भयो, यो अब यो निशानेको सबभन्दा पहिलो भएको नै यही हो।
हो पहिले भएको हाम्रो यो हो नि त, सबैभन्दा ठुलो हाम्रो सहयोग यहीँबाट भएको हो नि।
हो एक्ज्याक्टली हाम्रो इनिसिएसन भन्छ नि, सुरुमा इनिसिएसन भएको नै यहीँबाट हो हजुर।
हो, मलाई के थाहा छ भने यो ठाउँमा पहिलोचोटि तपाईँको आर्थिक सहयोग आउँदाखेरि 11 लाख आएको थियो क्या यहीँ।
हो यो चाहिँ पहिला चाहिँ गोर्खा पिस फाउन्डेसनले सुरु गरे हजुर। ठ्याक्कै उहाँले चाहिँ लो जेसुकै होस् हामी यहाँ बनाऊ भनेर चाहिँ उहाँले इनिसियल हाम्रो यति र यति पैसा छ, यतिबाट सुरुवात गरौँ, त्यहाँबाट जे होला भन्ने हिसाबले चाहिँ त्यो तरिकाले गयो।
हो त्यो तरिकाले गरेको भनेर अन्डर एस्टिमेट होइन, यो चाहिँ गर्दै जाँदाखेरि हुन्छ कि भन्ने एउटा अभ्यास पनि थियो होला सम्भवतः होइन।
हजुर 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 हो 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 हो। अनि त्यसपछि जब उहाँले ग्राउन्डमा देख्नुभयो त्यो कुरो, त्यहाँबाट यो कुराहरू बिल्टअप हुँदै गयो कि अगाडि बढ्दै गयो। हजुर हजुर।
यसरी जुन आज यो स्थितिसम्म आउँदाखेरि हाम्रो पूर्ण सरलाई चाहिँ हुन त अब तपाईँ पहिला त वेलफेयरमै हुनुहुन्थ्यो होइन, यसरी काम गर्दाखेरिको भनौँ न एउटा जनताहरूबाट आहा पूर्ण सर चाहिँ यस्तो है, अथवा तपाईँको साथीहरूले तपाईँले गरेको काम चाहिँ गुड है, एकदम राम्रो छ, अगाडि बढ्नुहोस् भन्ने सरसल्लाहहरू कतिको आउँदो रहेछ?
हजुर हजुर। यो सुरुवातमा त अब यस्तो हुँदो रहेछ, हाम्रो बानी चाहिँ कस्तो हुँदो रहेछ भने त्यो नदेखिकन विश्वास गर्नु चाहिँ अलिकति गाह्रै हुन्छ, जहीँ पनि त्यस्तै हो होइन।
गाह्रो हो, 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 हो,
अब सुरुवातमा एउटा अन्यल थियो होइन, मेयर साहब आउनुभयो, के अरे इलेक्ट भएर आउनुभयो, उहाँहरूलाई पनि अब उहाँको फर्स्ट एजेन्डा पानीको एजेन्डा हो होइन, अनि उहाँलाई पनि केही काम देखाउनु पर्ने थियो होइन, इमिडिएट देखाउनु पर्ने थियो उहाँले।
पानीको एजेन्डा थियो। हो, हो, अँ,
अनि इमिडिएट उहाँ त सायद त्यो जित्नु भए लगत्तै उहाँ यस्तो यो खोला के अरे खोला खर्च कुदै कुदै गर्दै हुनुहुन्थ्यो
खोलामै कुदेको हो नि त, भोलिको पर्सिको पल्टदेखि त उहाँ त खोला कुद्न थाल्नु भएको हो
हो, कता के भेटिन्छ भनेर है। मै पनि गएँ त्यहाँ माथि खर्दोमा दुई तिनपल्ट उहाँसँग कुद्दै। तर सबभन्दा राम्रो कुरो के भयो भने उहाँले सुरुमा आएर हामीलाई भेट्नुभयो, वेलफेयरमा आएर है, आएर हुन त अरूतिर जानुभयो त त्यहाँ पनि आउनुभयो।
सबैभन्दा पहिले।
आउँदाखेरि अब हाम्रो मेयर साहब आउनुभएपछि हामीले पनि अभियसली ओहो पहिला त कहिले आउनुहुन्न थियो मेयर साहबहरू त, हामी त देख्नु पनि पाइँदैन थियो, अहिले त फर्स्ट टाइमै उहाँ आउनुभयो त हाम्रोमा भनेर अब कुराकानी भयो।
हो, हो, हो।
अनि हामीले पनि के गर्न सकिन्छ त मेयर साहब, हजुरको यो एउटा क्याम्पेनमा हामीले के सहायता दिन सकिन्छ, तपाईँलाई के गर्न सकिन्छ भन्दाखेरि यो पानीकै कुरा आयो। अनि त्यहाँबाट चाहिँ यो ट्याङ्कीमा यहाँ त पहिला त हजुरलाई थाहा छ, यहाँ त के भन्छ त्यो साइली साग सिमसाग मात्रै थियो।
सिमसाग रोपेको थियो, सिमसाग रोपेको। यो यसको भिडियो तपाईँलाई मैले अहिले ड्रोनबाट देखाइरहेको छु, हामीले खिचेको पनि छ पहिले पहिले फुटेजहरू मैले राखेकोहरू।
हजुर
पुरा यो त खेतबारी जस्तो थियो क्या।
त्यो सिमसार जस्तो अनि यस्तो गरा गरा परेको थियो। अनि उहाँ र म नै आयो, मेयर साहब र म नै। अनि कहाँ चाहिँ बनाउने त बनाउँदा भन्दाखेरि चाहिँ यता यो जुन गोर्खा चौतारी थियो नि, यो चाहिँ ग्राउन्ड हो पहिला हामी सेलेक्ट गरेको है, यहाँनिर यहाँ चाहिँ ठिक हुन्छ होला भन्ने सोचाइ थियो।
ए
तर त्यो फन्डिङको हिसाब चाहिँ थिएन त्यतिखेर, फन्डिङ कहाँबाट आउँछ के आउँछ बनाउने कुराहरू मात्रै भयो है सुरु। त्यस पछाडि होइन अब यहाँ त फेरि अरू चिज पनि होला पछि भन्ने हिसाबले ठुलो ठाउँ यसलाई अकुपाई नगरौँ, बरु भएन अरू ठाउँ कहीँ गरौँ भन्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ एउटा उपयोगी निक्लियो। तर त्यहाँ पनि हामी सुरुमा चाहिँ अलिकति कम्प्लिकेसन थियो, अब यहाँको सोइल कस्तो छ, उतापट्टिको फेरि तिनटै खोलाले भेट्ने, अनि कसरी के होला भन्ने अलिकति सुरुमा चाहिँ हामी अन्यल नै थियौँ होइन।
तिनटै खोलाले भेटेको ठाउँ,
तर मेयर साहबको अब बानी कस्तो, उहाँले चाहिँ गर्ने भनेपछि गर्ने गर्ने होइन होइन पूर्ण सर यहाँ गर्ने हो, अब सुरुमा फन्डिङ जे जसो हुन्छ हामी गर्ने हो, सुरु गर्नुहोस्
गर्ने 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 खालको, सुरु गर्ने,
भन्नुभयो है। त्यहाँबाट चाहिँ मैले पनि यसो सोचाइ गरेँ, अब गोर्खा वेलफेयर ट्रस्टको त त्यो प्रोसिजरहरू छ, अरूको के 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 छ एप्लिकेसन गर्नु पऱ्यो, त्यो इमिडिएट हुने कुरै भएन है।
हो हो हो, यस, सम्भावना थिएन।
त्यसले गर्दाखेरि अनि यसो सोचेँ, म चाहिँ फेरि गोर्खा पिस फाउन्डेसनको संरक्षक पनि हुँ होइन।
ए
अनि मेरो कन्ट्रिब्युसन त्यो संस्थामा 2008 सालदेखि नै हामी त्यसको मेम्बर अनि संरक्षक पनि छौँ।
हजुर,
अनि त्यहाँ चाहिँ अब हामीले भन्दाखेरि इमिडिएट कुराहरू हुन्छ नि त, कति कुराहरू होइन साथीभाइले मान्छन्। अनि मैले हाम्रो यो फर the first time भन्दैछु म हजुरलाई है, अनि मैले हाम्रो गोर्खा पिस फाउन्डेसनको चेयरम्यान हाम्रो भीमराज तमाम्फेजी हुनुहुन्छ, उहाँलाई यहाँबाट कल गरेर अनि लु यस्तो यस्तो एउटा काम छ, यो त एकदम राम्रो काम हो, हाम्रो अर्गनाइजेसनले गर्दाखेरि पनि राम्रो कुरा हुन्छ भन्दाखेरि चाहिँ उहाँले लु पूर्ण सर मेरोमा त अहिले हाम्रोमा भएको फन्ड यति छ, 10-11 लाख रुपियाँ, यसले इनिसिएसन गर्दा हुन्छ भने गर्ने हो भनेर थम्स अप दिनुभयो है।
हो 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 हो,
अनि त्यस पछाडि चाहिँ मैले पनि मेयर साहबलाई होइन मेयर साहब फन्डिङ त थोरै छ, काम चाहिँ गरौँ, जे होइन गर्दै गरौँ, जे त होला भन्ने हिसाबले चाहिँ हामीले अनि उहाँले पनि अनि लु भनेर सुरु गर्नु त खोज्यौँ सुरुमा।
हो हो,
तर अब सबभन्दा पहिला त फेरि त्यो काम गरेपछि दीर्घकालीन पनि हुनु पऱ्यो, राम्रो पनि हुनु पऱ्यो होइन, त्यसलाई त्यत्तिकै हावामा गरेर त भएन।
गरेर त भएन।
अनि हामीले सोइल टेस्ट गऱ्यौँ होइन। अनि सोइल टेस्ट गर्दा सोइल टेस्टको रिजल्ट पर्खिन अलिक लामो समय लाग्यो।
हो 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 हो,
त्यस पछाडि सोइल टेस्टको रिजल्ट आएपछि हामीले यो काम सुरु गऱ्यौँ।
भनेपछि सोइल टेस्टले जस पोजिटिभ नै एउटा भनौँ राम्रै भार क्षमता यहाँ देखियो, त्यो
हजुर हजुर ज्यू ज्यू। अब त्यो सोइल टेस्ट नै फेल भएको भए त हामीले गर्ने थिएनौँ होइन, किनभने त्यो त अब त्यो रिस्की हो
सम्भव थिएन। फेरि तपाईँहरूले गरिसकेपछिको काम अलिकति पक्का पक्कै खालको ब्रिटिसले गरिसकेपछि त्यो भनौँ न अरू जस्तो त्यो टालटुल काम हुँदैन,
होइन। एक्ज्याक्टली एक्ज्याक्टली हजुर। हो हो, त्यो त फेरि गरेपछि त्यही त दीर्घकालीन हुनु पऱ्यो, राम्रो काम हुनु पऱ्यो होइन।
दीर्घकालीन
अनि त्यही हिसाबले चाहिँ अनि हाम्रो रेपुटेसनको कुरा छ, फेरि यत्रो बनाएर खर्च गरेर डोनरको पैसा आएपछि त्यसले त केही न केही त दिनु पऱ्यो नि त होइन, त्यसको आउटपुट त राम्रै हुनु पऱ्यो नि त।
हो त। अनि के हो हो हो,
त्यो हिसाबले चाहिँ त्यसरी यो कहानी सुरु भयो भनौँ न सर।
जो एउटा मान्छेले भन्छ नि, भगवान्ले भन्छ अरे त सोच म यस्तो चिता म पुर्याइदिन्छु भने जस्तै यहाँ एउटा त्यो फन्ड सुरु भयो क्या। अब लगभग लगभग यो बनाउँदाखेरि कति खर्च भएको थियो टोटल्ली?
यसको दुइटै हामी पछिबाट हर्क सामपाङ सपोर्ट कमिटीहरू जोडियो गर्दाखेरि झनै हाराहारी 1 करोडको लगभग चाहिँ पछि।
1 करोडको अनि हाराहारीमा छ, 12 लाखदेखि सुरु भएको, हेर्नुहोस् है 10-11 लाखदेखि सुरु भएको लगभग 1 करोडको
हजुर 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 12 10-11 लाखदेखि सुरु भएर, हजुर हजुर 1 करोडको यो के अरे प्रोजेक्ट भयो।
प्रोजेक्ट भयो।
अनि यहाँबाट त्यो पैसा धेरै उठेर फेरि यसलाई फेरि उता अर्को हाम्रो धन्यवाद ट्याङ्कीमा लग्यो पर्यो, त्यहाँ बनाइयो फेरि।
हो, त्यहाँ पनि छ एउटा धन्यवाद ट्याङ्कीमा पनि छ।
हजुर हजुर यो सँगसँगै बनिएको हो नि। त्यस पछाडि हामीले त्यसको पैसा उब्रेको त्यहाँ हो, त्यो पैसा उब्रेको हामीले उता बनायो।
यो सक्ने बित्तिकै लगत्तै उता बनिएको हो नि त।
हजुर हजुर
त्यस भनेपछि step by step, step by step, बिस्तारै बिस्तारै सानो सानो काम किन नहोस् तर हरेक काम सक्सेस भएर गइरहेको छ नि त, होइन?
एकदम एकदम हजुर। हामीलाई अब त्यही त त्यस पछाडि के भयो भने मान्छेको एउटा ट्रस्ट होइन त्यो गेन भयो हामीलाई क्या, उहाँले पनि विश्वास गर्नुभयो, डोनर्सहरूले होइन यो काम हुँदैछ भन्ने भयो। अब मेन त सबभन्दा मेन कुरा त अब मेयर साहब नै त्यो अब एकदम नै अब कस्तो हुनुहुन्छ भने एउटा एकदम डाइनामिक उहाँ लिडर हुनुहुन्छ, उहाँले गर्ने भने चाहिँ गर्नुहुन्छ। अनि त्यो उहाँको इमानदारिता, उहाँको ट्रान्सपेरेन्सी कुराहरू आयो नि त। अब लिडमाथि भएपछि त तल त अब ठिक हुन्छ नि त होइन, लिडै ठिक भएन भने तल के गर्ने ठिक हो।
हो त।
हजुर हजुर हजुर
जुन अब जस्तै एउटा उदाहरण के लिउँ भने योभन्दा पहिले पहिले चाहिँ के थियो भने हाम्रो धरानमा एउटा चलन
हजुर
नगरपालिकामा गएर चाहिँ बजेट माग्ने काम हुन्थ्यो क्या।
हजुर हजुर
तर यसपालि चाहिँ होला बजेटको काम छुट्टै तरिकाले भए तापनि तर म्याक्सिमम् जनताले लु मेयर साहब तपाईँ यो काम गर्नुहोस् भनेर म्याक्सिमम् डोनेसन दिएको छ क्या यसपालि। एउटा नयाँ कन्सेप्ट भयो क्या यसपालि, होइन?
हो सही हो सही हो। हजुर हजुर हजुर। अनि त्यो एकदम नै सर। अब यहाँ जस्तो हजुरले इक्जाम्पल हामी यो गोर्खा चौतारीको अगाडि बसिरहेको छौँ, हामीले सुरुवाती चरणमा हामीले तल 15 लाखको एउटा स्तम्भ बनाउने प्लान हो नि त हाम्रो यो ठाउँमा है सुरु।
यो ठाउँमा
त्यो पनि मेयर साहबले होइन हजुरहरूले अब यो यत्रो धेरै कन्ट्रिब्युसन गर्नुभएको छ भूपू सैनिक अनि परिवारले चाहिँ, अब यत्रो यो पार्कमा, यो श्रम संस्कृति पार्कमा सबै चिजको के अरे एउटा इतिहासहरू बनिँदैछ होइन, सबैको संस्कृतिहरू यहाँ राखेको छ होइन, पहिला इतिहासहरू यहाँ छ।
हो हो
गर्दा तपाईँहरूले पनि यहाँ भूपू रिलेटेड एउटा केही कुराहरू चाहिँ एउटा बनाउनुहोस् न भनेर कन्सेप्टमा तपाईँहरूलाई पछि जेनेरेसनले सम्झिने एउटा चिज बनाउनुहोस् न भन्ने भन्नुभएको थियो होइन।
आहा, तपाईँहरूकै कन्सेप्टमा होइन?
हामी त्यो सल्लाह भयो। अनि मैले विचार गरेँ होइन एउटा स्तम्भ बनाउनुपर्छ सानो है, ताकि त्यहाँ यसो आएर सम्झिने शहीद दिवसहरूमा अरू बेला पनि आएर यहाँ भूपूहरूको पनि केही चिनारी रहेछ है भनेर चाहिँ एउटा सम्झिने विचारले चाहिँ हामीले त्यो सुरुवात गरेको थियौँ।
हो हो हो, सामान्य कन्सेप्ट यहाँले तयारी पार्नु भएको थिएछ।
सामान्य कन्सेप्ट एकदम 15-16 लाखको कन्सेप्ट थियो। अनि अब त्यतिखेर चाहिँ के भयो भने फेरि अलिकति हामीले ग्राउन्ड यहाँभन्दा अलिक तल खोलामा को छेउमा ग्राउन्ड हामीले पायौँ होइन, जमिन चाहिँ। अनि त्यो तल यो बाटोदेखि उतापट्टि, तर त्यो जमिन चाहिँ फेरि अब अलिकति हामीलाई अलिक रिस्की लाग्यो भनौँ न होइन।
यहाँ तल्लोपट्टिको
अनि अरूले पनि अलिक होइन भयो भने त अलिक राम्रै ग्राउन्ड पाएर राम्रो हुन्थ्यो, बनाउने त बनाउनेमै थियौँ हामी होइन। भन्दाखेरि चाहिँ अब लकिली मेयर साहबले चाहिँ होइन लु हजुरहरूले यो यहाँ बनाउनुहोस् भने यो ग्राउन्ड दिनुभयो होइन, यो ग्राउन्ड यो दिनु।
यो ग्राउन्ड
त्यस पछाडि त हामीलाई त त्यसले त ऊर्जा थपिहाल्यो नि त हो कि।
अहो,
ओहो यस्तो यहाँको सबभन्दा बेस्ट ग्राउन्ड नै यो
सबै यो एरियाको सबैभन्दा बेस्ट ग्राउन्ड हो यो क्या, एरिया ठुलो।
बेस्ट ग्राउन्ड यो। अब यहाँ हो यस्तो ग्राउन्ड पाएपछि त हामीले पनि केही त राम्रै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँबाट चाहिँ ल जे त होला यसको डिपिआर बनाऊ अनि एउटा डिजाइन बनाऊ भन्दाखेरि अनि पछि हाम्रो गोपालजीले डिजाइन गर्नुभयो होइन।
हजुर हजुर
उहाँको डिजाइन पनि पछिबाट यो डेभलप हुँदै गयो, सुरुमा अर्कै थियो, गर्दा गर्दै गर्दाखेरि चाहिँ त्यही हिसाबले फेरि खर्च पनि थपिँदै गयो।
हजुर
अनि हामीले त्यही प्रस्ताव चाहिँ फेरि डोनर्सहरूलाई राख्यौँ, ल हजुर हामी त ए यहाँ त खर्च त बढ्यो त हजुर के गर्ने भन्दाखेरि वरि नगर्नुहोस् भनेर चाहिँ उहाँले चाहिँ ए आएको आएकै गर्नुभयो।
ओहो,
त्यस पछाडि होइन यो मात्रै बनाएर त भएन हो, त्यहाँ एउटा बङ्कर छ त्यसलाई पनि युज गरौँ न भनेर त्यहाँ एउटा त्यो बङ्करलाई तल अन्डरग्राउन्ड अब म्युजियम बनाउँदैछौँ, त्यहाँनिर यता हाम्रो ड्युटी रुम, हाम्रो केयरटेकर रुम, त्यहाँनिर उतापट्टि हाम्रो फोटो म्युजियम बनिन्छ, त्यहाँ माथि फेरि हाम्रो नेसन हट, त्यहाँभित्र चाहिँ हाम्रो सानोतिनो मिटिङ्सहरू गर्ने ठाउँहरू, अनि टोयलेटको कुरा, यहाँ सिताङ ब्रिजको कुरा, त्यहाँनिर ओपी पोस्टको कुरा, महिला सम्मान चौतारीहरू, यस्तो कुराहरू थपिँदै गयो।
हो, ए आहा, महिला सम्मान चौतारी 3वटा।
यहाँ यो हजुर बस्नुभएको ठाउँमा यहाँनिर हाम्रो बाल्कोनी फेरि यहाँनिर सेल्फी पोइन्ट यहाँ है।
अब यो ठाउँ बाल्कुनी। ओहो, म्याक्सिमम् तर पछिको मैले अघि पनि अफलाइनमा तपाईँहरू मेरो कुरा भएको थियो, पछि म्याक्सिमम् यो ठाउँ चाहिँ प्याक होला कि जस्तो लागेको मलाई।
हजुर हजुर हामीलाई पनि त्यस्तै लाग्छ, अलिक शीतल पनि हुने।
शीतल पनि, अनि यहाँबाट देखिने यो दृश्य देखिने पनि एकदम राम्रो ठाउँ छ यो अहिले।
हो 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 हो। अनि यस्तो रूपले चाहिँ यो हुँदै गयो। अनि अब यति मात्रै गरेर भएन, त्यो बाटो त त्यति रहन दिनु भएन नि भन्ने विचार गरेर फेरि त्यहाँदेखि तलसम्म हामीले बाटो त्यो एउटा प्याटर्नवाला बाटो बनाउँ भनेर चाहिँ त्यो रङ्गिन बाटो बनायौँ हामीले होइन।
यो बाटो पनि तपाईँ त्यो उफ्रिँदै गरेको एउटा मैले भिडियो देखेको थिएँ क्या, त्यो बच्चामा हामी त्यो एउटा यस्तो कि कोठा बनाएर बागचाल खेल्ने खालको कोठामा उफ्रिएर तपाईँले गर्नुभएको थियो।
कोठा हुन्छ नि बागचाल खेल्ने कोठा। हजुर
एउटा काम गर्दै जाँदाखेरि ठ्याक्कै कन्सेप्ट पनि तपाईँलाई त्यस्तै आयो होला यसमा होइन, यो बाटोमा यो कलर डिफ्रेन्ट कलर लगाउँ भन्ने खालको एउटा तपाईँहरूको कन्सेप्ट आएको हो कि यो?
ज्यू, यस्तो भयो कि खासै हामीले अझ पनि त्यो चोइस गरेको कलर चाहिँ भएन कि, कारण कि हामीले हाम्रो ब्रिगेडको कलर चोइस गरेको थियो हामीले, हरियो रातो र कालो, त्यो हाम्रो ब्रिगेडमा हुन्छ नि आर्मीको कलर, त्यो कलर चाहिँ नपाइँदो रहेछ बजारमा फेरि है।
तपाईँहरूको ब्रिगेडभित्रको। ए
अनि त्यसले गर्दाखेरि ल त त्यसको कुन कलर भन्दा एभाइलेबल यो कलर यो हो, फेरि यो त फेरि कलर भन्दा पनि सिमेन्ट हो कि है, घोलामै गरेर बनाएको, यो त एकदम ड्युरेबल हो कि।
सिमेन्ट यो चाहिँ तपाईँले घोलामै लगाएर चाहिँ ड्युरेबल हुने भयो यो चाहिँ।
अनि गर्दाखेरि चाहिँ किन चाहिँ यो बनायो भन्दाखेरि चाहिँ होइन बाटो त जहीँ पनि छ नि त, तर गोर्खा चौतारीको अगाडि बाटो कस्तो छ होइन। अनि यो भनेको त एउटा टुरिस्ट एट्र्याक्सन पोइन्ट हो नि त होइन, हाम्रो इन्टरनल टुरिस्ट आउने जो भयो भने हामी आउने ठाउँ हो नि त।
पक्कै पनि, पक्कै पनि। यस।
अनि त्यो ठाउँमा के छ त भन्दाखेरि त ओहो त्यो ठाउँमा त बाटै फरक छ, ठाउँै अर्को अर्को के के खालको छ, त्यो त हेर्न जानुपर्छ भन्ने एउटा एक किसिमको भयो भने चाहिँ सायद राम्रो हुन्छ कि भनेर चाहिँ हामीले।
ओ अब बाटो त बनाउँदाखेरि बाटो त जस्तो पनि भइहाल्छ भन्ने यदि सामान्य तपाईँले त्यो एउटा नर्मल त्यो ढलाइ मात्रै गरिदिएको भए त त्यसको त वास्ता हुँदैन थियो नि, बाटो त बाटै हो, त्यो पनि खर्च पनि त्यही हो।
हजुर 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 हो, वास्ता हुँदैन थियो, बाटै हो, त्यही हो।
तर त्यसैमा अलिकति तपाईँहरूले थोरै डिफ्रेन्ट
अलिकति के फरक बनाउँदाखेरि त होइन त्यो बाटै फरक छ भनेपछि त्यहाँको मान्छेलाई क्युरियोसिटी त हुन्छ नि त होइन, कस्तो चाहिँ फरक रहेछ त भनेर।
ओ
अनि यो हेर्दाखेरि अहिले तपाईँले यो यस्तो देखिन्छ, यो पुरा बनाइसकेपछि यसको प्याटर्न माथिबाट हेर्दा फरक देखिन्छ क्या, प्याटर्न देखिन्छ माथिबाट टप भ्यूबाट हेर्दाखेरि।
टप भ्यूबाट हेर्दाखेरि
अनि माथि यो भेडेटार हिँड्ने बाटोबाट माथिबाट त्यो ठाउँबाट हेऱ्यो भने यहाँनिर यो जाउँ जाउँ लाग्ने ठाउँ देखिन्छ।
मलाई जहाँसम्म लागिरहेछ तपाईँहरूको यो बाटोमा नि ठुलो मान्छे त भइ नै हाल्यो, अझै बच्चाहरू पो एट्र्याक्सन हुन्छ कि लाग्दैछ क्या, त्यो कोठा कोठा भएको कारणले गर्दाखेरि के होइन, उनीहरूले त त्यो भने नि त्यो खेल्ने बानी पनि उनीहरूलाई हुन्छ होइन।
हजुर हजुर ज्यू ज्यू। अनि हो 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 हो, अनि त्यो पनि यसो त्यो जस्तो पनि लाग्छ।
हो हो,
अनि अब नानीहरूलाई टिकटक सिकटक बनाउने।
टिकटक बनाउने। अब अहिले त सामाजिक सञ्जालमा त्यही त छ नि, फेरि के छ भने अलिकति एक्स्ट्रा खालको भेट्ने बित्तिकै खाना छोड्छ क्या बरु मान्छेले, त्यो भिडियो बनाउनु छोड्दैन कि त्यो
हो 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 हो। त्यो चाहिँ एकदम उयो भयो कि हेर्नुहोस् न, त्यो पर हाम्रो मितेरी पुल पनि त अलिकति छ नि त्यहाँ, धेरै अलि एट्र्याक्सन छ नि त होइन, सानो चिज छ तर पनि फरक देखिन्छ नि त।
हो हो एट्र्याक्सन छ नि त त्यो। अनि अब त्यसकै तलपट्टि ठुलो पुलमा त्यति उयो हुँदैन भने त्यो माथिल्लो पुलमा निकै एट्र्याक्सन छ क्या, त्यो एउटा मान्छेको
हो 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 हो। अब नेचुरल मान्छे त्यस्तै होइन्छ नि त, हामी अलिक इन्ट्रेस्टिङ कुराहरू हेरिन्छ होइन।
नेचरले पनि गर्यो नि त।
अनि तैपनि अहिले त फेरि सामाजिक सञ्जालले गर्दाखेरि कता कता एकछिनमा देखिन्छ यो कहाँ हो भन्ने पनि हुन्छ होइन। अनि त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्दैछौँ सर यहाँ है अहिले।
जस यो पार्कहरू यसो हेर्दाखेरि के छ पछिल्लो समयमा यहाँ आउने भिजिटरहरूले अब आन्तरिक बाहिर पर्यटकहरूले चाहिँ कस्तो खालको रेस्पोन्स यहाँले पाउनु भएको छ अहिलेसम्म?
यहाँ चाहिँ अहिले कस्तो भयो भने हुन त हामी त्यो बाटो अलिकति अहिले यता आउनु पाउनु भएको छैन, तल घुम्दै हुनुहुन्छ, तर जो जो आउनुभयो यो चाहिँ अब कहिले सकिन्छ यो है, यो चाहिँ कस्तो खालको हुनेवाला होइन, अहिले नै एकदम यस्तो छ भन्ने एउटा मान्छेको क्युरियोसिटी चाहिँ एकदम भइरहेको छ।
ए क्युरिसिटी भइरहेछ।
अनि हामीले पनि त्यही अनुसार चाहिँ उहाँहरूको जुन त्यो क्युरियोसिटी छ त्यसलाई चाहिँ हामीले पनि फुलफिल गरिदिनुपर्छ, हामी एकदम राम्रो बनाउनुपर्छ भन्नेमा हामी लागिरहेछौँ। अब तर यसको चाहिँ मेन चाहिँ अब त्यो एउटा बाहिर झलक देखिने भिन्नै कुरा हो होइन, त्यो एउटा छँदैछ, तर यसको चाहिँ सबभन्दा ठुलो इतिहास हो यहाँ चाहिँ। यसको चाहिँ हामीले हाम्रो जेनेरेसन जेनेरेसनसम्मकोले चाहिँ यहाँ आएर यो हेरोस् यो रहोस् भन्ने हाम्रो कुरा हो होइन। अब खर्चको हिसाबले पनि हाम्रो एफर्टको हिसाबले पनि यो निकै ठुलो प्रोजेक्ट नै हो, निकै ठुलो प्रोजेक्ट पनि हो, महत्त्वाकाङ्क्षी प्रोजेक्ट पनि हो।
निकै ठुलो ठुलो मा छ।
अब तिनवटा सर्भिसले मिलेर गरेको कुरो हो होइन, अनि सबैले यो कुरालाई त मनमा लिन्छ होइन, अनि कस्तो चाहिँ गर्यो भन्ने कुरा होइन।
अनि
त्यसले गर्दाखेरि यो अब बिचमा हामीले सबैको इतिहासहरू राखिदिँदैछौँ होइन।
अच्छा।
उहाँहरूको प्रत्येक इन्डियाको 8वटा रेजिमेन्टहरूको, उहाँको ट्रेनिङ रेजिमेन्टको, हाम्रो 8वटा सिङ्गापुरको, अनि हाम्रो भिसीहरूको सबै कुराहरू चाहिँ यहाँ हुन्छ हजुर।
ओहो, सबै इन्क्लुड हुन्छ यहाँ।
यहाँ सबै सानो ठाउँ हो तर सबै इन्क्लुड हुन्छ। अनि हामीले वर्षमा 3पल्ट तिनवटा के अरे एक्टिभिटी पनि गर्छौँ हजुर।
एक्टिभिटिज।
हाम्रो इन्डिया, ब्रिटिस अनि सिङ्गापुरकोले अर्गनाइज गर्ने हो त्यो एक्टिभिटी, तर एटेन्डेन्स चाहिँ सबै हुन्छ हुने हाम्रो जस्तो शहीद दिवसहरू हामी यहाँ मनाउँछौँ।
अच्छा, इन्डिया सबै हुनुपर्ने।
अनि यसलाई चाहिँ अब अर्को कुरा चाहिँ के छ भने हामीले अरू पार्कहरू जस्तो अरू ठाउँमा मेबी एनजिओले अथवा कसले के अरे धेरै धेरै खर्च लगाएर बनाएर उहाँले सरकारलाई जिम्मा लाउनुहुन्छ होइन।
ए हो हो हो,
हामी पनि हुन त यो के अरे हाम्रो नगरलाई जिम्मा लाउने नै हो, तर यसलाई चाहिँ हामी यसको मेन्टेनेन्स गर्ने चाहिँ हामीले दायित्व चाहिँ हामी स्टिल राख्छौँ हजुर।
नगरलाई
अनि हामीले यसलाई त्यतिकै छाड्दैनौँ। हाम्रो त्यो अफिस बनाएको त्यसै होइन, त्यो बङ्करमा हजुर हाम्रो मुजियम त्यहाँनिर चाहिँ हाम्रो केयरटेकर हुन्छ हजुर।
त्यो ठाउँ
हामीले पार्टली इम्प्लोय गर्छौँ उहाँले, ताकि एभ्री डे उहाँले यहाँ के हुँदैछ भनेर चाहिँ उहाँले टुटफुट भयो भने अथवा केही भयो भने चाहिँ तलमाथि के भयो भने चाहिँ फेरि हाम्रो आफ्नै फन्ड हुन्छ यसलाई के अरे यसलाई मेन्टेन गर्ने।
अच्छा, तलमाथि के भयो भने ए भनेपछि मेन्टेनको लागि यहाँले फन्ड पनि तयार पार्दै हुनुहुन्छ।
त फन्ड पनि हाम्रो तयारी हुन्छ ताकि यसलाई यतिकै एकदम राख्दैन हजुर।
ए
हो हुन त नगरपालिकाले अब यहाँ गर्छ होइन, सबै कुरा त उहाँहरूको स्वामित्वमा आएपछि यो हुन्छ, तर हामीले र पनि
हो, र पनि एउटा अझै तपाईँहरू मार्फत पनि
किनभने हामीलाई कन्सर्न छ नि त यो ठाउँको त होइन हजुर। यत्रो हामीले गरेको छ भने यो त इतिहास हो नि त हजुर, इतिहास त राख्नु पऱ्यो नि।
इतिहास
आज छ भोलि नहुने त भएन नि त यो त हजुर होइन।
भएन नि त।
आज हेर्दा त राम्रो थियो, भोलि हेर्दा त तेरो भन्ने खालको त त्यो त भएन।
जङ्गलै जङ्गलै पुरिदियो भने होइन। अनि
अनि हामीले त अनि त्यो कुरा त अहिले सोच्नु पर्यो, हाम्रोमा कमी कमजोरी त्यही कुरा छ नि त है हजुर।
पक्कै पक्कै हो, नेपालमा जति पनि यो बनाइरहेको संरचनाहरू छ नि, बनायो अनि जिम्मा दिएपछि सकियो क्या त्यो।
हजुर सक्यो हजुर, सक्यो। त्यहाँबाट त्यो के अरे त्यो फर्केर पनि हेर्दैन होइन,
फर्केर हेर्दा हेरिहाल्यो भने 4-5 वर्ष पछि आउँदाखेरि त्यो डिस्ट्रिब्युट यो हुन थालेको हुन्छ क्या, अर्कै हो त्यस्तो भइसकेको हुन्छ।
त्यो अर्कै हुन्छ हजुर, चिन्दा पनि चिन्दैन हजुर त्यो। हो हो
तर त्यही चिजलाई चाहिँ हामीले निरन्तरता रेखदेख गर्दै गयो भने होइन, त्यो लगभग लगभग 50 वर्ष खप्ने चिज 60 वर्ष पुग्छ नि।
हो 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 नि, हो नि हजुर, एक्ज्याक्टली। अब त्यो त्यही हिसाबले चाहिँ अनि हामीले चाहिँ यसलाई चाहिँ एउटा यो पार्क त हो तर यो हाम्रो इतिहास हो। अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यत्रो भनौँ न झनै लगभग एक वर्षै टाइम लगाएर बनाएको हुन्छ यो होइन यत्रो।
अनि हो हो हो,
अनि यो चिजलाई त हामीले त एटलिस्ट हाम्रो भावी जेनेरेसनले पनि आएर हेर्ने खालको त हुनु पऱ्यो नि त यो।
पक्कै पनि पक्कै पनि।
अनि एउटा गौरव गर्ने ठाउँ हुनु पऱ्यो नि यो। धरानको एउटा यस्तो ठाउँ छ, त्यहाँ जाँदा चाहिँ एकदम गौरव लाग्ने होस् क्या मान्छेलाई है।
मेरो विचारमा तपाईँहरूको जुन एउटा लाहुरे कम्युनिटी बेसहरू हुँदाखेरि यो ठाउँमा आएर त्यो सबै हेर्दाखेरि क्या आनन्द फिल हुँदो होला त्यतिखेर तपाईँहरूको।
हो एकदम एकदम। हामीले त्यो थिम भन्छ कि यसलाई, त्यो जुन एउटा थिम हामीले बनाएको छौँ नि यो पार्क, त्यो थिम पनि त्यस्तै किसिमले नै बनाएको छौँ।
हजुर हजुर।
जस्तो हजुरलाई एउटा मैले यहाँ एक्सप्लेन गर्दाखेरि यो किन यस्तो खालको आकारको भयो, यो किन यस्तो कलरको भयो, यो किन होला त भन्ने एउटा मान्छेलाई एक किसिमको जिज्ञासा त हुन्छ नि त।
ओ जिज्ञासा हुन्छ नि त।
अरू किसिमको बनाउँदा हुन्थ्यो नि त, नेपाली खालको बनाउँदा पनि हुन्थ्यो होइन, त्यो मेबी हिमालहरू राखेर अरू के राखेर भए पनि त हुन्थ्यो भने, तर किन हामीले यस्तो बनाउँ त भन्दा यसको मतलब चाहिँ के भने पहिला first world war second world वारमा हाम्रो बाबुबाजेहरू यो इटली, मेसोपोटामिया अथवा यो मिडल इस्टतिर धेरै लडाइँ गर्नुभएको छ, हाम्रो वीरताहरू त्यहाँ देखाएको छ।
हो हो हो।
अनि त्यहाँको ठाउँ चाहिँ एकदम उजाड मरुभूमि अनि कस्तो कस्तो खालको ठाउँहरू, हरियो परियो केही नभएको एकदम उदाङ ठाउँहरूमा चाहिँ त्यो क्यासलहरूमा लडाइँ गर्नुभएको छ होइन, कति हाम्रो वीरता प्राप्त गर्नुभएको छ त्यो ठाउँमा।
मरुभूमि।
अनि त्यो चाहिँ एक्ज्याक्टली यो कलरले पनि हामीले त्यसले रिफ्लेक्ट होस् भनेर कलर पनि अलिक उजाड उजाड खालको कलर हामीले ओछ्याउनु, अनि यो सबै त्यो कलरको हुन्छ ताकि उहाँले त्यो फिल गरोस् कि त्यो ठाउँमा त्यो जमानामा त्यो क्यासलमा लडाइँ गर्दाखेरि यस्तै क्यासलमा हामीले हमला गरेको थियौँ, यस्तै चाहिँ क्याप्चर गरेको थियौँ भन्ने हिसाबले चाहिँ हामीले त्यो थिममा चाहिँ यो बनाएको छौँ।
ए अँ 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 ए त्यो फिल गरोस् क्या, त्यो ठाउँको फिल गरोस्। ओहो, भनेपछि यहाँ कलरको पनि यहाँ महत्त्व छ क्या यहाँ।
हजुर कलरको महत्त्व छ हजुर।
अँ
कलर किन कलर चाहिँ हामीले त्यो छाड्यौँ त भन्ने त्यो चाहिँ ठ्याक्क त्यसलाई रिफ्लेक्ट गरोस् भनेर हजुर। अब यसको पाटो त्यो छ सर।
ओहो, अँ
अब यतापट्टिको पाटो के छ भने फेरि यताको पाटो चाहिँ यो रुखहरू बढ्दैछ नि त हजुर, अब पछि गएर ठुलो हुन्छ, अनि त्यो रुख ठुलो भएपछि यो सबै हामी बनाएको संरचनाहरू चाहिँ रुख मुनि हुन्छ है।
हजुर, अँ यो यिनीहरू बढ्दैछ अहिले। अँ रुख मुनि हुन्छ।
गर्दाखेरि चाहिँ यो मेन बङ्कर भनेको चाहिँ यो हामीले मलायातिर पहिला के अरे यो उता सिङ्गै पटानी अथवा सेकङ हाम्रो पहिला पहिला धेरै पहिला यहाँ एउटा यस्तो डल्लो खालको हट हुन्थ्यो, त्यो डल्लो खालको हट निसेन हट भन्थ्यो क्या त्यो। त्यो मुनि चाहिँ हामी सुत्थ्यौँ, हामी बाजे पुर्खाहरू हामीसम्मले भ्याएको, त्यहाँ चाहिँ 13-14 जना हामी लहरै सुत्थ्यौँ त्यहाँनिर है। अनि हाम्रो बस्ने ठाउँ नै त्यही, सुत्ने ठाउँ नै त्यही हो। अनि त्यो खालको ठाउँलाई चाहिँ उहाँले सम्झोस् भनेर कि ओहो यो केटाहरूले त हामी पहिला सुत्ने ठाउँ जस्तो बनाएछ भन्छ नि त है।
ओहो, फिल हो हो। अँ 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 यस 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 यस।
अनि कस्तो आनन्द हुन्छ, फिल हुन्छ नि त उहाँहरूलाई होइन। अनि त्यो कुरा झल्को त्यहाँ देखियोस् भनेर चाहिँ हामीले त्यो हट बनाएको, हामीले त्यो निसेन हट बनाएको।
ए यो निसेन हाट।
अनि बङ्कर किन?
अँ
अनि त्यो यो चाहिँ फेरि बङ्करमा पहिला लडाइँ गर्दा बङ्करमा बस्थ्यो नि त होइन, बङ्कर हुन्थ्यो।
बङ्कर मुनि बस्थ्यो भन्छ नि त।
अनि
अहिले पनि इभन अब त्यो भनौँ न पाकिस्तानतिर होइन, इराकतिर त्यही बङ्कर त यो छ नि, यो छ नि।
यो छ। अनि बङ्कर कस्तो हुन्थ्यो त भन्दाखेरि चाहिँ अनि बङ्करमा त्यो भित्र बङ्कर पनि छ, यो मोती हेरौँ नि त भनेर चाहिँ उहाँहरू जाँदाखेरि चाहिँ ठ्याक्कै आफ्नो पल्टनको इतिहास पनि देख्छ फेरि त्यहाँनिर है।
त्यो भित्र फेरि
फोटोको इतिहास होइन, जस्तो सिङ्गापुरको इतिहास छ त्यहाँ ब्रिटिस आर्मीको त छोटकरीमा फोटो म्युजियम त्यहाँ राखेको हुन्छ।
फोटो म्युजियम।
अनि अगाडिपट्टि कमान पोस्ट भन्छौँ कि कमान गर्ने ठाउँ हुन्छ नि त जङ्गलको बिचमा, अनि कुनै ठाउँ बस्यो भने त्यसको सिम्बल पनि हो यो कमान पोस्टको।
आहा,
अनि त्यो एउटा थिममा जङ्गलको बिचमा सरवाकतिर पहिला मलायातिर लडाइँ गरेको थिम यहाँ आओस्, यो first world war second वर्ल्डको बिचमा उता के अरे मिडल इस्टतिर अथवा इटलीतिर कता कता लडाइँ गरेको सम्झनाको लागि, यो जङ्गलमा लडाइँ गरेको सम्झनाको लागि सम्झना।
सम्झनाको लागि बङ्करको बेलाको सम्झनाको लागि।
अब त्यसकै छेउमा यो सिताङ ब्रिज भने सिताङ ब्रिजको ठुलो इतिहास छ हाम्रो ब्रिटिस आर्मी हजुर, जहाँ चाहिँ जुन चाहिँ हाम्रो खोला तर्दाखेरि के अरे दुई तिनवटा बटालियन नै डुबेर के अरे बित्नु भएको हाम्रो पुर्खाहरू छ, त्यसको इतिहास लामो छ भनेर साध्य छैन।
ए
त्यो इतिहास त्यहाँ सबैले सम्झोस् भनेर हामीले त्यो सिताङ ब्रिज त्यहाँ बनाउँदैछौँ।
त्यो सिताङ ब्रिज
त्यो जङ्गलमै रिलेटेड हो त्यो पनि होइन,
त्यो जङ्गलसँगै रिलेटेड हुन्छ त्यो पनि।
बर्मातिरको लडाइँको कुरा हो त्यो चाहिँ होइन, सेकेन्ड वर्ल्ड वारतिरको कुरा हो। अब बर्मा पनि धेरै त जङ्गलमा लडाइँ गरेको थियो नि त हाम्रो।
जङ्गलमै त वार हुने हो त्यतिखेर।
अब त्यस्तै गरेपछि सरवाकतिरको लडाइँ यता इन्डोनेसियातिरको लडाइँ चाहिँ त्यसले रिप्रेजेन्ट गर्छ। अब त्यसकै उतापट्टि चाहिँ हामीले एउटा फेरि सेन्ट्री पोस्ट अथवा के अरे ओपी पोस्ट भन्छ, अब्जर्भेसन पोस्ट पनि बनाउँदैछ।
ए
त्यहाँनिर चाहिँ हामीले त्यो जङ्गलको बिचमा दुश्मन कताबाट आउँदैछ भनेर यसरी हेर्ने ठाउँ हुन्छ, दुरबिन लगाएको हेर्ने हो, त्यो ठाउँ त्यहाँ बनाउँदैछौँ हामीले उतापट्टिको डाँडामा।
दुर्पिन लगाएर हेर्ने। ओहो,
अनि त्यो ताकि त्यसले गर्दाखेरि एउटा सबै एउटा प्याकेज दियोस् क्या।
एउटा प्याकेजै तपाईँहरूको एउटा सानो एरियामा तपाईँहरूले यतिका वर्ष होइन जुन लाहुरे दाजुभाइ बुवाहरूले भोगेको एउटा स्टोरी नै यो ठाउँमा तपाईँहरूले इन्क्लुड गर्ने भयो क्या।
हजुर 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 एक्ज्याक्टली हजुरले एकदम मेरो मनको कुरा भन्नुभयो। त्यो उहाँहरूको लाइफ टाइमको एउटा एक पाटो चाहिँ यहाँ आएर यहाँ देखोस् भनेर, देख्नु सकोस् भनेर चाहिँ हामीले फिल गर्नु सकोस् भनेर चाहिँ त्यो थिममा हामी यो बनाउँदैछौँ।
हो, एक पार्ट हो। यस यस।
हजुर
ओहो, भनेपछि त्यही माथि पनि मेयर साहबले तपाईँहरूको भिजनमा के के हुन्छ त्यो ठाउँलाई तपाईँले अकुपाई गर्नु भन्ने एउटा ठाउँ भइसकेपछिको तपाईँहरूको भिजन त झन् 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 बढ्दै पनि गयो होइन।
हजुर हो। अनि बढ्दै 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 त्यसरी गयो। अनि गर्दाखेरि अब सबैभन्दा लक्की चाहिँ के भयो भने हामी अब मेयर साहबले हामीलाई साथ दिनुभयो, उहाँले हामीलाई ट्रस्ट गर्नुभयो होइन, तपाईँहरूले काम गर्नु सक्नुहुन्छ भनेर चाहिँ उहाँले एउटा के अरे एउटा भनौँ न विश्वास गरेर यो जग्गा दिनुभयो हामीलाई।
पक्कै पनि विश्वास।
अनि यो जग्गालाई चाहिँ हामीले सही सदुपयोग गर्नुपर्छ भनेर चाहिँ हामी लागि परेको छौँ। अनि कसरी चाहिँ राम्रो हुन्छ भनेर त्योपट्टि पनि छँदैछ होइन।
पक्कै पनि।
अनि कसरी दीर्घकालीन हुन्छ, कसरी यसलाई राम्रो तरिकाले यो इन्फ्रास्ट्रक्चरहरू बनाउन सकिन्छ भनेर अब ड्रेनेजको कुराहरूदेखि लिएर फेन्सको कुराहरूदेखि लिएर यो नालाको कुराहरू कसरी गर्ने भनेको यो कुरा पनि हामी इक्वली हामीले यसलाई ध्यानमा राखेको छौँ।
हो हो,
अनि उहाँ मेयर साहबको भनाइअनुसार चाहिँ उहाँले यत्रो यो बोट बिरुवाहरू दुनियाँ मान्छेले आएर रोपेको छ, यो बोट बिरुवाहरू एउटै कुरा पनि ननासियोस्, सबै ठुलो होस् भन्नुभएको।
रोपेको छ नि त यो ठाउँ त।
त्यही भएर हामीले बाटो जहाँ जहाँ त्यो बोट बिरुवा छिरेको छ त्यता छिराउँदै बनाएको छौँ, बाटो भित्रभित्र बनाएको छौँ।
भित्रभित्र यसरी छिराउनु भएको छ क्या तपाईँहरूले। हो,
कुनै पनि हामीले त्यहाँ नचाहिने बोट बिरुवा चाहिँ अब जस्तो काँडाहरू चाहिँ हामीले निकालेको छौँ। अनि अरू चाहिँ बाटोमा परेको छ भने कुनै अर्को ठाउँमा सारेको छौँ हामीले, ताकि पछि ठुलो भएर यसलाई जङ्गलको रूप दियोस्। अनि जङ्गल भएपछि राम्रो पनि हुन्छ। अनि हाम्रो झन् कथाको
तपाईँहरूको त्यो उताको बिहाइन्ड the सिनहरू टक्कै यहाँ झल्किने पनि भयो नि त होइन।
यहाँ पनि झल्कोस्,
किनभने त्यो पक्कै पनि त्यो तपाईँहरू वार गर्दाखेरि त यस्तो तपाईँले भन्नुभयो एउटा मरुभूमिको सिग्नल यसले दिइहाल्यो, जङ्गलको सिग्नल त्यसले दिइहाल्ने भयो है।
यसले दिइहाल्यो जङ्गलको सिग्नल चाहिँ त्यसले दियोस् भनेर। हजुर हजुर हजुर
यसरी यो कन्सेप्टहरू नि जुन तपाईँहरूले बनाउँदै गर्दाखेरिको कन्सेप्टहरू अझै पनि कतिपय ठाउँमा यो यसको पनि आवश्यकता हुँदो रहेछ, यसको पनि आवश्यकता हुँदो रहेछ भन्ने अझै पनि तपाईँहरूमा त्यो हुन्छ हुँदैन अहिले यो बनाइरहँदाखेरि चाहिँ?
होइन छ यहाँ धेरै अरू पनि कुराहरू एडिसनल कुरा मान्छेको थटमा आइहाल्छ नि त होइन गर्दै गएपछि।
हो हो
तर अब हामीले चाहिँ फेरि के पनि विचार गर्नु पऱ्यो भने त्यो चिजहरू आउँदैमा सबै कुरा राम्रो हुने पनि होइन फेरि होइन, त्यसलाई चाहिँ सही ठाउँमा सही चिज राख्नुपर्छ अनि मात्रै यो चिज राम्रो हुन्छ।
हो,
यो ठाउँमा यो पनि चाहिन्छ यो पनि चाहिन्छ र ठाउँ राखिरहेको गऱ्यो भने त्यो ऊँटको नक्सा जस्तो भइहाल्छ
गऱ्यो भने त कच्चा कुचु कच्चाको सही कुरो हो हो हो, ठिक ठिक ठिक।
है। अनि त्यसलाई ऊँट चाहिँ बनाउनु हुँदैन हजुर है, ठिक ठाउँमा ठिक राख्नुपर्छ। अब यहाँ अरू चिजहरू पनि हामीले अहिले कस्तोसम्म भएको छ भने यो काहीँ कुनै ठाउँमा पनि लु हामी तपाईँले पैसा लिनुहोस् कि लिनुहोस् हजुर हाम्रो यसो राखिदिउँ भन्ने ठाउँ अथवा कमै मान्छे आउँछ होला, तर यो ठाउँमा चाहिँ अहिले अब त्यस्तो भएको छ है।
हो
अब कतिले सुनेको थियौँ न, गुनासो गरिरहनु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, हजुर हाम्रो यो राख्नु यो राखौँ न, यो पाऊँ अथवा यता के अझै पनि डोनेसन हामी गर्छौँ भन्ने कुरा पनि भइरहेछ होइन।
अझै पनि तपाईँहरूलाई
तर त्यो चाहिँ के भने अनफर्चुनेटली कुनै ठाउँ कुनै चिजको पनि हामीले एउटा समय सीमा राख्नुपर्छ होइन।
हो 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 हो
अनि मेन कुरा चाहिँ अब पैसा लिएर मात्रै भएन, त्यो ठाउँलाई सही ठाउँमा लाउनु पर्यो, सबैजना खुसी हुनु पर्यो। अनि त्यसले गर्दाखेरि अब हाम्रो यो शिलालेखहरू मात्रै हेर्नुहोस् न, यो तलको बिचको हेर्दै हुनुहुन्छ डल्लोमा त्यो वरिपरि शिलालेख राख्ने हो हाम्रो होइन, दुईपट्टि।
त्यो गोलो गोलो भाग सबै। ए
त्यसमा 1233 जनाको शिलालेख राख्दैछौँ हामी, टाँस्नुपर्ने हो, टाँस्नुमा भित्र बाहिर टाँस्नुपर्ने।
1233 जनाको त्यसमा टाँस्नु पर्ने हुन्छ।
अनि त्यसको उतापट्टि बिचमा चाहिँ हाम्रो भिसी साहबहरूको उहाँहरूको फोटोहरू जान्छ होइन।
ए त्यो स्तम्भको
स्तम्भ मुनि चाहिँ 13वटा हाम्रो कर्नर निकाल्छौँ, त्यसमा चाहिँ 13जना भिसीहरूको हाम्रो त्यहाँ त्यो के भन्छ मेटल फोटो हुन्छ, मेटलमा उहाँको फोटो त्यहाँ राख्छौँ।
मेटलबाटै उहाँहरूको।
अनि माथि अब खुकुरी चाडा हुन्छ होइन टपमा, त्यो छँदैछ।
ए
अनि त्यो हिसाबले चाहिँ अब त्यो बनाउनु फेरि टाइम लाग्छ। अनि गर्दा 2-3 महिना त अहिले हजुरलाई एउटा इन्फर्मेसनको रूपमा पनि हँस्यौली कुरा पनि के भइरहेछ भने धरानमा हजुरले फाल्टु शिलालेखको काम लिएर जानुभयो भने तपाईँलाई अहिले भ्याकेन्सी पाउनुहुन्न हजुर। सबै यहाँको शिलालेखले अहिले के अरे प्याक भइसकेको छ, 3 महिनासम्म प्याक भइसकेको छ हजुर।
प्याक भइसकेको छ।
अनि त्यो 1233 को त्यहाँ मात्रै भयो, यता बेन्चीहरूको आफ्नै आफ्नै शिलालेख लेख्नुपर्ने छ, यो महिला सम्मान चौतारीको आफ्नै शिलालेख छ, बङ्करको आफ्नै शिलालेख छ, टोयलेटको आफ्नै शिलालेख छ, यो स्पटको आफ्नै छ, उता यो के अरे यो सिताङ चौतारीको आफ्नै छ भने चाहिँ कति धेरै शिलालेख लेख्नुपर्छ।
आफ्नै शिलालेख छ। हो भनेपछि यहाँ सुन्नुहोस् है, अब यो तपाईँले अघि भन्नुभयो ठठेली हाँस्यौली, तर एकदम त्यो गहन विषय पोइन्ट लाग्यो मलाई।
हजुर हजुर हजुर
जुन तपाईँहरूले यहाँ एउटा यो पार्क बनाइराख्नु भएको छ नि, अब रोजगार हेर्नुहोस् त,
हजुर हजुर हो हो एक्ज्याक्टली। अर्को पाटोमा हेर्नु त रोजगार, कतिजना मान्छे बिजी भइरहेको छ हेर्नुहोस् न।
अर्को पाटोमा हेर्ने हो भने नि अब हो, अब हेर्नु सम्भवतः योभन्दा पहिले उहाँहरू अलिकति कमै मात्रामा यो यस्तो स्थितिहरू थियो होला, तर अहिले पछिल्लो समय मेयर साहबले जुन एउटा यो अभियान ल्याइसकेपछिको एउटा सम्मान पत्र भयो, हाम्रो शिव नानाले बनाउनुहुन्छ, कति बिजी होला उहाँहरू।
हजुर हो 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 3 महिना बुक छ उनीहरूले, अहिले त्यो पनि तपाईँले छैन भन्नुहुन्छ, उहाँले 3 महिना पछाडि मात्रै भन्नुहुन्छ।
तपाईँहरूले अहिले भन्नुभयो यहाँ शिलालेखको 3 महिना उनीहरू बुकिङ हुनुभयो। अनि अब मेयर साहबको त्यो अझै अब यो कोका खानेपानीको यहाँ कहाँ उहाँहरूले त्यो शिलालेख राख्ने भन्नुभएको छ, अब त्यसको कति दिन हुने हो?
हो कति दिन अब होइन।
अब त्यो विषयमा हेर्ने हो भने क्या उहाँहरूको एउटा रोजगारको कस्तो राम्रो अवसर पनि हो नि।
हो नि हजुर, रोजगारको हिसाबले अब यहीँ हेर्नुहोस् न, हामी एउटा सानो हाम्रो प्रोजेक्ट गर्दैछौँ भनौँ न, यहाँ कतिजना मान्छेले इम्प्लोइ पाएको छ यहाँनिर होइन, बस्ने मान्छेदेखि लिएर बनाउने, इभन हामीले यहाँ स्किलफुलहरू हाम्रो के लेबर मतलब काम गर्ने कारिगर नपाएर हामीले उहाँ इन्डियाको फारिसगञ्जको आएको एक ग्रुप उहाँहरू यो टाइलिङको लागि।
अनि ए यदि नेपालमा नभए
नेपालमा स्किलफुल त्यो जुन स्किल हुनुपर्ने छ नि त्यो स्किल त अलिक नपुगेर हामीले हाम्रो त यो त अब स्किल चाहिन्छ हामीलाई त होइन, हाम्रो त स्किल चाहिँ छैन।
यहाँ त तपाईँहरूको त फेरि
त्यो टाइल मात्रै हेर्नुभयो भने नेपालको बेस्ट टाइल हो त्यो हाम्रो। अहिले नेपालमा यो इन्टरनेसनली सप्लाई गर्ने टाइल हो, हामीले खोजेर विराटनगर मोरङमा गएर हामीले आफै खोजेर ल्याएको टाइल यो मुनिको टाइल हो।
यो अहिले जुन मुनि ओछ्याइराखेको टाइल
हजुर हजुर। अनि हामीले चाहिँ त्यसरी क्वालिटीमा हामी कम्प्रोमाइजै छैन हाम्रो त हजुर।
क्वालिटी काममा त ब्रिटिस भन्ने बित्तिकै त्यो नामै काफी हो हुनु त होइन।
हजुर हजुर। अनि त्यो सिक्लाई हाम्रो छ। अनि त्यसले गर्दा हजुर हजुर होइन यहाँ होइन हाम्रो यहाँ पनि छ काम गर्ने मान्छेहरू हुनुहुन्छ, तर जुन स्किल हामीलाई चाहिन्छ, जुन फिनिसिङ हामीलाई चाहिन्छ, अनि त्यो खोज्दा खोज्दा अब हामीले अब छिमेकी राष्ट्रबाट ल्याउनु पर्यो हामीले।
पक्कै पनि फेरि अभ्यासै तपाईँहरूको फेरि त्यो पनि परिदियो होइन, तपाईँहरूलाई खोजेको एउटा फिनिसिङ थियो नि। अनि भनेपछि कति एउटा स्किलको एउटा कामको भ्यालु कति हुँदो रहेछ भन्ने यहाँ बुझिन्छ नि त होइन।
अनि हजुर हो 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 एक्ज्याक्टली एक्ज्याक्टली। हेर्नुहोस् न अब अनि समय सीमा सबभन्दा अर्को कुरा पनि अब यहाँ भन्नुपर्दाखेरि हेर्नुहोस्, अब यदि हामीले हाम्रै तरिकाले गर्ने भने भनौँ न, यहाँ जस्तो हामी टेन्डर दिएर काम गर्छौँ, ठेक्का दिएर गर्छौँ, यो तरिकाले भने चाहिँ म ग्यारेन्टी भनिदिन्छु पञ्चवर्ष योजना हुन्थ्यो हुन्थ्यो यो पञ्चवर्ष योजना हुन्थ्यो भन्थ्यो।
पञ्चवर्ष योजना, यो पञ्चवर्ष योजना हुन्थ्यो। अब यो साल 50 लाख देला, अर्को साल त्यही 40-50 लाख देला।
हजुर हजुर
जस्तै एउटा उदाहरण लिउँ न, तल सभागृहमा एउटा त्यो नाटकको एउटा घर बनाउने भनेकै एउटा उदाहरण हेरौँ न त, त्यो एउटा होइन।
ज्यू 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 अनि त्यो हुन्छ। फेरि हाम्रो त यहाँ त हामी त काम सक्ने भनेपछि त रात दिन हुँदैन हजुर, हाम्रो त रात पनि गर्नु पर्यो, सकेन भने होइन। त्यो छुट्टीको एक्सक्युज छैन हाम्रोमा हजुर है, पहिल्यै भन्नु पऱ्यो छुट्टी कहिले मान्ने भनेर, छुट्टी छ भने उसको रिप्लेसमा हुनु पऱ्यो, किन हाम्रो त समय सीमा सक्नु पऱ्यो नि त हजुर।
ओभर टाइम पनि सबै समयमा त सक्नुपर्ने हुन्छ यो त।
त्यो समयमा सकेन भने त अन्त के मतलब भएर हजुर, जहिले पनि लगाइराख्ने त्यही काममा।
अनि गर्दाखेरि यो कुराहरूले चाहिँ अब हामीलाई अलिकति के भने यो त सिक्नुपर्ने कुरा हो सबैले जस्तो लाग्छ मलाई होइन।
यो यसरी यस्तो स्कुलिङ छ नि हाम्रो नेपालमा सबै यस्तो भइदिएको भए सम्भवतः हाम्रो यो योजनाहरू पञ्चवर्षीय योजना होइन, 10 वर्ष योजनाहरू एकै सालमा बनिन्थ्यो होला जस्तो लागिन्छ क्या
खोइ अब विदेशतिर जाँदाखेरि हेर्नुहोस् है, अब म लास्ट इयर म उता युकेतिर पुगेर आएँ, अब यसपालि जाँदाखेरि मैले भिन्नै देख्छु हजुर त्यहाँनिर।
होइन।
हजुर त्यो वर्षभित्रमा कति चिजहरू बनिन्छ, कति चेन्जहरू हुन्छ, रातारात काम गरेर उनीहरू त्यो सिधै राखेको हुन्छ।
हो, अनि कति चेन्ज भइसकेको हुन्छ।
यति टाइम समय सीमा तोकेको भित्रमा यसो हेऱ्यो भने यो त सकेको छैन होला, गफ गऱ्यो होला भने अर्को तल गफ पनि ठ्याक्कै सकिरहेको हुन्छ त्यहाँनिर है।
अनि यस्तो चाहिँ नेपालमा पनि हुनुपर्ने हो क्या यो सिस्टम चाहिँ।
खै म होइन हेर्नुहोस् अब 15-16 वर्ष 16-17 वर्ष नेपालै बसियो अब है काममा, तर मैले देखेको यो हाम्रोमा सबभन्दा यो टाइममा के हजुर टाइममा नचल्ने पङ्क्चुअलिटी नभएको चाहिँ हाम्रै देश जस्तो लाग्छ मलाई। कहिले हामी पङ्क्चुअल छैनौँ हजुर है।
टाइममा पङ्क्चुअल छैनौँ
अब एक्सक्युज के भन्दा नेपाली टाइम भन्छ अब है, एक्सक्युज चाहिँ त्यो छ।
नेपाली। ओ एक्सक्युज, नेपाली टाइम
अब त्यो त्यत्तिकै नेपाली टाइमहरू अब त्यो भनेपछि त्यो त्यत्तिकै त्यो कस्तो किसिमको के एउटा के भन्ने त्यो अब नेगेटिभ सोच्दै के नेगेटिभ सोच्दै
सोच्दैखेरि होइन, सोच्दैखेरि पनि नेपाली टाइम भन्ने बित्तिकै त्यो नेपाली टाइम भन्ने बित्तिकै जस्तै अब विदेशमा गएर नेपाली टाइम भन्यो भने त कस्तो
अनि के भन्नु विदेशमा नेपाली टाइममा एक्सक्युज पाइन्छ
सेन्सले हेर्छ होला क्या नेपालीहरूलाई भन्छु क्या म त्यतिखेर।
होइन होइन। अनि यस्तै छ के सर, यो भएर अब हामी धेरै पछाडिको छौँ, दुःख लाग्छ, आफ्नो देश धेरै माया लाग्छ, तर यो कुराहरू कहिले सुध्रिने होला जस्तो लाग्छ। अनि जुन कुरा अहिले हाम्रो मेयर साहबले यो कुराहरूलाई चाहिँ खोज्दै उहाँले गर्ने कोसिस गर्दै हुनुहुन्छ नि त होइन, यो के अरे कामहरू के अरे यो ट्रान्सपरेन्सी हुनुपर्छ, इमान्दारी तरिकाले गर्नुपर्छ, सबै मान्छे श्रममा आउनुपर्छ, दुःख गर्नुपर्छ, हामीले गरेन भने कसले गर्ने हो भनेर भनिराख्नु भएको छ नि त।
इमान्दारिता हुनुपर्छ। अनि
अनि यो कुरा त यही तरिकाले त देश विकास भएको त, चाइना कसरी विकास भयो त, अनि अरू रातारात कसरी विकास भयो त?
हो
म बेलायतमा यत्रो 28 वर्ष जब गरेँ है, बेलायतमा तपाईँले जबमा जानुभयो भने 5 मिनट ढिलो आयो भने तपाईँले जस्टिफिकेसन खोजिहाल्छ होइन, किन तपाईँ ढिलो आउनुभयो, नेक्स्ट टाइम चाहिँ नआउनुहोस् न भन्छ होइन।
अनि
नेक्स्ट टाइम भने फेरि रिटर्नमा दिएपछि फेरि जागिरै सकिने अवस्था आउँछ होइन,
त्यस्तो वान टाइम वार्निङ नै भइहाल्छ।
त्यस्तो खालको अवस्था आउँछ होइन।
अनि
कति राम्रो त्यो टाइमको भेल्यु छ, कति राम्रो रुल्स रेगुलेसन। तर
बरु त्यहाँदेखि उताको तपाईँको 5 मिनटको पनि ओभर टाइमको बरु उहाँहरूले हिसाब गरिदिनुहुन्छ होला।
अब त्यहाँबाट त उहाँ त अब त्यो उहाँले अब भर्बल उहाँले वार्निङ दिनुहुन्छ, त्यहाँबाट लिखितमा दिनुहुन्छ, त्यस पछाडि त हजुर thank you, तपाईँहरू जान सक्नुहुन्छ, तपाईँलाई अर्कै ठाउँमा जब मनपर्छ अर्कैतिर गर्नुहोस् भनिदिइहाल्छ।
अनि यतिको स्टिक हुनुपर्छ क्या। त्यो स्टिक भइसकेपछि आफूमा एउटा त्यो टाइमको सेड्युल हुन्छ नि, ऊ 10 बजे पुग्ने ठाउँमा उसले 9:30 बजे हिँड्नुपर्ने स्थिति हुन्छ नि त।
हो नि हजुर, त्यो बानी अब त्यसरी बस्दै जान्छ, अनि त्यसरी सबै मान्छेले सिक्दै जान्छ, अनि देश त त्यतिकै राम्रो हुँदै जान्छ नि त।
बनिन्छ नि त।
अब यहाँ त तपाईँले हेर्नुहोस्, एउटा कुनै पनि प्रोग्राममा तपाईँ हजुरहरू त पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू प्रोग्राममा जानुहुन्छ, 11 बजे आउनुहोस् भने 2 बजीतिर हल्लिँदै मान्छेहरू आउँछ
हल्लिँदै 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 हो त।
है। अनि त्यो पनि फेरि त्यतिकै त हल्लिँदै जानु, फेरि त्यहाँ पनि फेरि सम्मान गरेन भने फेरि अर्को माइन्ड गर्ने कुरा।
यो नेपाल, म यसो विचार गर्छु कि पुनः सर हेर्नु, यो हामी नेपालीहरूको चाहिँ जस्तै मलाई सम्मान भएन भने म ठुस्किने त्यो छ क्या।
हजुर अनि
मेरो साथीलाई गऱ्यो भने चाहिँ म रिसाउने, त्यो होइन नि। सम्मान गर्नुपर्छ कामको आधारले होइन, तर टाइम चाहिँ हुनुपर्ने भन्ने चाहिँ हो क्या।
हजुर हजुर
टाइम चाहिँ एकदम नेपाली टाइम भन्ने बित्तिकै चाहिँ सबैभन्दा लाजस्पद छ अहिलेसम्मको मलाई टाइम हो क्या।
होइन सर, यसले त अब हामीलाई अब त्यही त सबै बाहिरबाट आउँछन्, अब म त विदेशीहरू यसो चाहिँ उहाँलाई मन नपर्ने कुरा यो टाइमै हो जस्तो लाग्छ धेरै, त्यो नेपाली टाइम चाहिँ क्या।
हो हो, नेपाली टाइम। अनि
अब हेर्नुहोस् न तपाईँ साधारण एउटा कुरा त्यो एयरपोर्टमा हेर्नुहोस्, गरौँ न हजुर, एयरपोर्टमा लु कहिले चाहिँ तपाईँलाई अन टाइममा फ्लाइट भएको सुन्नुहुन्छ होइन, तर त्यो रिजन सोध्यो भने जहिले पनि वेदरको भन्छ है, वेदरको त जहिले पनि त हुँदैन होला नि त।
एयरपोर्टकै कुरो गरौँ त लु त, अनि टाइममा अनि जहिले त कहाँ हुन्छ त हौ, नभएको पनि आधी घन्टा 1 घन्टा आधी घन्टा तपाईँको डिले भइदिन्छ।
अन टाइममा त मैले सुनेकै छुइनँ, जहिले पनि अलिकति नै ढिलो हुन्छ।
यो कुरो ठिक। जस्तै अब हामी एयरपोर्टमा गयो भने 5 बजीको फ्लाइट छ भने नि, त्यो प्लेन त पोखरामा पो छ, त्यहाँबाट उता भैरवा गएर त्यहाँबाट आएर अनि
हजुर उता जान्छ भन्छ है, त्यो त त्यो एक्सक्युज त भएन नि त हजुर।
उता जान्छ भन्छ, भएन नि त त्यो त।
हामीले त त्यही टाइममा टाइम दिनु पऱ्यो नि त त्यहाँनिर, कि त्यो टाइममा त्यो सबै क्यालकुलेसन गरेर हामीले टाइम दिनु पऱ्यो नि त होइन,
अनि टाइम दिनु पर्यो, किनभने मान्छेको त 1 सेकेन्डको पनि टाइमको भ्यालु हुन्छ नि त।
भेल्यु हुन्छ हो कि होइन भन्नुहोस् त।
अनि
अनि विदेशतिर जानुहोस् त तपाईँलाई त्यो अन्डरग्राउन्ड ट्रेनतिर तपाईँ एकछिन एक के अरे एक मिनट ढिलो भयो भने त्यो त गइहाल्यो त नि, अनि रुङ्ने हो अर्कोतिर फेरि।
मैले हिजै बेलुका मात्रै महावीर सरको किताब पढ्दाखेरि यो एउटा टाइमको विषयमा उहाँले के लेख्नु भएको थियो भने, यहाँबाट प्लेनमा अब जाँदा जाँदा जाँदै उताबाट प्लेन त अब एक्सचेन्ज गर्दै जानु पऱ्यो नि त अमेरिकाको लागि त, जाँदाखेरि झोला आएन अरे, झोला पर्खिँदा पर्खिँदा हैरानको, सबै साथीको आयो, मान्छे हरायो।
हजुर अँ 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 अँ
लास्टमा म काउन्टरमा गएको त झोला त एकैचोटि त्यहाँबाट लगाएको झोला त अमेरिका मात्रै पाउने रहेछ, त्यो बिचा बिचामा त पाउँदैन अरे।
हो त नि, हो पाउँदैन पाउँदैन, उता नि लानु।
अनि सोधेको प्लेन टिकट त्यो त गइसक्यो भन्नु अरे।
अँ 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 अब के गर्ने है?
अब हेर्नु है, गइसक्यो त्यो झोला, अब के गर्ने? तर उसले त्यतिखेर के सोचेर, मेरै बुद्धि त त्यस्तो थियो होला, मैले नजानेपछि के चाहिँ गर्नु त,
हो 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 अँ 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 पहिल्यै सोध्नु पर्थ्यो है, यो कहाँ पाइन्छ कसो हुन्छ भनेर होइन।
पहिल्यै सोच्नु पर्थ्यो। त्यहाँदेखि काउन्टरमा गएर उसले सोधेछ अरे, ल अनि उसलाई त्यो होटेलमा एउटा त्यो गेटमा बस्नुहोस्, त्यहाँ हरियो गाडी आउँछ, अनि भोलि तपाईँको यही टाइममा आउनुहोस्, अनि तपाईँ प्लेन चढेर जानु। गयो अरे, गाडी आयो अरे, 5 मिनटपछि वेट गरेर आयो, होटेलमा लग्यो। फेरि उसको एउटा घटना चाहिँ मलाई कस्तो एउटा लागेको नि, त्योभन्दा पहिलेको दिन चाहिँ अर्को होटेलमा बास नपाएपछि त्यहीँ एयरपोर्टकैले लगेर होटेलमा लगिदिएछ, पैसा नभएको $125 त्यो जमानामा तिर्नु परेको।
अँ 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 बाफ्रे, अँ धेरै पैसा त्यो त।
अनि रातभरि निन्द्रा लागेन अरे उसलाई, रातभरि निन्द्रा लागेन अरे। अब भोलि पनि मैले कति तिर्नुपर्छ मात्रै क्या उसलाई खुद्री, आफूसँग पैसा छैन अब।
अँ अँ छैन, के गरेर तिर्ने होला,
अब त एकचोटि त्यो अँध्यारोमा हानेको, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै गएछ अरे।
तर्सिन्छ भने। अँ
अनि भोलिपल्ट ट्याक्क, अनि मैले कति तिर्नुपर्छ भने पर्दैन भने अरे क्या, क्या खुसी भएको अरे क्या त्यहाँदेखि।
ला अँ अँ
अनि भोलिपल्ट त्यहाँ गएर प्लेन टिकट ठ्याक्कै आइपुगेर पुर्याउँदा झोला त उतै पुगिरहेछ अरे।
अँ
त्यस्तो क्या त्यो टाइमिङ भनेको विदेशतिर भने, नेपालमा हो भने त नि
हजुर हजुर उल्टै नि खोज्छ फेरि
उल्टै नै खोज्छ। अनि अहिले भन्छ कि त्यो जमानामा विदेशतिर त्यस्तो हेल्पफुल मान्छेहरू थियो अरे
भन्यो भने हजुर के भन्ने हो? अँ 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 अँ
नेपालको तुलनामा भन्दाखेरि। अब अहिले त नेपालतिर त गयो भने उल्टै हप्काइ खाने दप्काइ खाने होइन।
अँ अँ अहिले हाम्रोमा यस्तो पनि छ, मान्छेले भन्छ हाम्रोमा अलिकति अब शिक्षाको कमी छ आदि आदि भन्ने कुरा पनि छ होइन, हुन पनि होला सर्टेन ठाउँहरूमा त्यो होला अब है।
हो हो हो,
तर यहाँ चाहिँ के हाम्रोमा चाहिँ के पनि देख्छु भने मैले चाहिँ त्यो जुन ज्ञान भएकै मान्छे होइन, अब भने सबै पढे लेखेको मान्छे नैहरूले नै हामी चाहिँ के अरे त्यो भन्छ नि त, एउटा सुत्रिएको मान्छे त ठिकै हुन्छ, त्यो के निदाएको जस्तो गर्ने मान्छेलाई त गाह्रो हुन्छ नि।
ठिकै हुन्छ।
अब त्यस्तो छौँ भनौँ न कति चाहिँ हामी आज त्यो के अरे निन्द्रा नलागि पनि सुतेको जस्तो गरेको सुनिरहेको छ त्यो नगर्ने भनेपछि अनि त्यसमा चाहिँ के गर्ने हजुर?
ओ निदाएको जस्तो गर्ने, तर सुनि चाहिँ राखेको छ उसले।
हामी त अब हामी त सर्टेन अब त्यस्तो पनि छौँ भनौँ न, हामी छौँ भनौँ न अब है।
अलिकति होइन त्यस्तो फेरि कस्तो पनि हुँदो रहेछ भने नि, अब यहाँको संस्कार नै त्यस्तो छ क्या फेरि।
अब हजुर
अब हेर्नु है, अब हामी, अब तपाईँ नै एउटा उदाहरणको कुरा गरौँ न, तपाईँ एकदम आफ्नो टाइममा स्ट्रिक्टली हिँडिराख्नु भएको छ नि,
हजुर हजुर हजुर
एक न एक ठाउँमा तपाईँ चुक्नै पर्ने स्थिति आउँछ, किन नेपाल त भन्ने एउटा फिल हुँदो रहेछ क्या यो।
होइन हुन्छ सर, यो पक्का हो हजुर।
तर अब तपाईँ त्यही फेरि नेपालबाट अन्तर तपाईँ जाने बित्तिकै तपाईँको फेरि त्यो स्टार्ट भइहाल्छ क्या, फेरि त्यो जेन्युनपना स्टार्ट भइहाल्छ क्या फेरि।
अनि अरू ठाउँमा त फेरि त्यस्तो एक्सक्युजै पाइँदैन नि त हजुर, हाम्रोमा त एक्सक्युज छ नि त फेरि धेरै।
पाइँदैन नि त, एक्सक्युज छ र भइहाल्छ भन्ने त्यो फिल हुन्छ क्या। यो ठाउँमा पनि एक्सक्युज पाउनु छोडौँ न होइन,
अच्छा हो हो छाडौँ त हजुर, त्यो त्यसरी सुरुवात गरौँ त हजुर, अनि त्यो त बसिहाल्छ त होइन, एक दुई दिन बस्ला होइन।
सुरुवात त्यो गरौँ त ल, अनि अटोमेटिक बस्छ नि त त्यो त। एक दिन नहोला, दुई दिन नहोला।
अँ अँ अँ
जस्तै मेयर साहबले अहिले त्यो फोहोर उठाउने कति अभियान गर्नुभयो नि, तपाईँलाई फाइन लाग्छ है भन्दाखेरि वास्ता गर्नु भएन नि, फाइनको व्यवस्था गरिदिनु भयो उहाँले होइन।
अँ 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 अँ
अब त उनीहरू ला होइन रहेछ हौ अब त।
ओ सतर्क हुनुहुन्छ अहिले त धेरैजना मान्छेहरू हुनुहुन्छ नि त होइन अटोमेटिक।
हो
अब एउटा अर्को इक्जाम्पल मैले हेर्दैछु कि यहाँको जहिले जाँदा म कुरा पनि गर्छु, त्यो वान वे हेर्नुहोस् न अहिले।
हो, वान वे, वान वे हो, म नि विचार गर्छु है म।
पहिला त्यो वान वेमा पुग्दाखेरि मान्छेले कम्ता गाली गर्दैन थियो, यसो हेर्थेँ म सफारी चढ्थेँ, टेम्पो चढ्थेँ, तिनीहरूले पनि गाली गरिरहेको हुन्थ्यो, बेकारमा यहाँबाट गएँ यहाँ घुम्नु परेर यता भन्। अहिले हेर्नुहोस् त कस्तो स्मुथली गइरहेछ, पुरानो बजार पनि लाइभली भइरहेछ, त्यहाँनिर मजाले बजार भइरहेछ, उता पनि सुविधा भइरहेछ होइन।
अनि भइरहेछ त, अनि
तर मान्छेलाई के भने यो चेन्जेस हुन्छ नि, चेन्जेसलाई स्वीकार्नु हाम्रो अलिक गाह्रो मान्छ क्या आज।
गाह्रो मान्छ क्या।
अनि गर्दा तर जब त्यो पछि एडप्ट हुँदै गएपछि सजिलो हुन्छ। अनि त्यही गरेर हामीले यो टाइम टेबल पनि यसरी के अरे अलिकति स्ट्रिक्टली गर्नुपर्छ क्या, अनि मात्रै हुन्छ क्या। आ भन्ने थाल्यो भने चाहिँ अब त्यो भोलिपल्ट
यस्तै हो, हाम्रो पहिल्यैदेखि यसो गर्दै आएको हो, यसलाई यस्तो पहिलेकै सिस्टम गर्नुपर्छ भन्ने त छैन नि त। अब त हामीलाई कस्तो आवश्यकता पर्छ त्यसलाई बिल्डअप गर्दै जानु पर्यो नि होइन।
हो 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 हो
अब पहिलेकै अवस्था हो आ भनेको भए हामी के पहिले गोरु जोत्थ्यौँ, त्यही जोतिराख्नु होइन, कम्प्युटर जमाना पुग्थ्यौँ होला र।
त्यही त नि। हेर्नुहोस् त, अहिले यो कम्प्युटर जमानामा हामी पुग्थ्यौँ होला। हेर्नुहोस् त, पहिला हामी त कागजै लेख्नुपर्छ भन्यो भने त स्टिल त्यहाँ कुदिरहेको थियौँ होला नि त होइन।
अनि
तर अहिले त अब केही होइन, त्यसलाई एडप्ट गर्नुपर्छ भने बिस्तारो भएर अहिले त एटलिस्ट डिजिटाइजेसनको जमानामा आएको छौँ, केही न होइन केही त्यो छ नि हो।
एडप्ट गर्नुपर्छ हो त।
त्यसरी अब अलिकति अब चेन्ज हुनुपर्छ।
मान्छेले कहाँ चाहिँ बुझ्नुपर्छ भने पहिले हामी हाम्रै बाउ बाजेहरू नुन बोक्नु हिलेसम्म हिँडेर खुट्टाले आउँथ्यो, घरदेखि अहिले गाडी चढेर आउनुपर्छ।
हजुर हजुर हो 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 हो
यो चेन्ज हामीले स्वीकार्ने कि नस्वीकार्ने क्या अब?
हो त्यही त। फेरि हाम्रोमा चाहिँ यस्तो नि त, आफूलाई राम्रो लागेको चेन्ज चाहिँ स्वीकार्ने, अलिकति असुविधा भएको चाहिँ नस्वीकार्ने हो नि त।
हो, यो छ, यो छ, यो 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 उदाहरण भनेको त्यो वान वेकै उदाहरणमा पनि हामीले लिन सकिन्छ नि त होइन।
त्यो पनि हो नि। वान वेको हेर्नुहोस् न होइन, वास्तवमा त्यो त राम्रोको लागि हो नि त होइन।
अनि
मेयर साहबले कति स्ट्रङ त्यो डिसिजन लिनुभयो होइन, उहाँलाई पनि कतिले कराइहाल्यो यस्तो। तर अहिले हेर्नुहोस् त, मान्छेले अहिले त राम्रो मानिरहेछ है यो त।
करायो नि, अनि कस्तो आनन्द छ होइन। पहिले अब त्यो तपाईँको त्यो ठाडो बाटोमा हिँड्दा ठोकिएला कि भन्ने डर हुन्थ्यो, अब अहिले हेर्नुहोस् त आनन्द छ।
हो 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 हो
यो चेन्जहरू हामीले परिवर्तन गर्नु पर्यो। त्यो चेन्ज भनेको तपाईँ हामीबाटै हुने चेन्ज हो नि त यो भनेको।
होइन होइन, हामीले नै गर्ने हो। हेर्नुहोस् हजुर, अब हामी जेनरल पब्लिक नै यसको यो कुरालाई चाहिँ हामीले सघाउनुपर्छ कि हामी नै अवेर भएर हामीले नै काम गर्ने हो नि त। माथि त अब निर्देशन दिने अथवा एउटा पोलिसी बनाउने कुरो हो नि त।
हो हो हो,
तर अब पोलिसीमै टपमै फेरि अर्को रङ पोलिसी हुन्छ, भिन्नै कुरा हो त्यो त हो है।
भिन्नै कुरो हो।
त्यो त अब त्यो तलै भएर रड के अरे के भन्छ रङ भएर गयो। तर जेनरल अवेरनेस चाहिँ हामी पब्लिकहरूले नै अब यस्तो कुराहरू त गर्नुपर्छ कि हजुर। अब विदेशतिर जानुभयो भने त्यो पब्लिकहरूको अवेरनेस नै कडा छ नि त। उहाँहरूले चाहिँ त्यो मैला फाल्नु पर्दैन भने हुँदैन भनेपछि त उहाँहरूले त्यो एउटा चुइगम खाएको पनि गोजीमा बोकेर हिँड्छ।
गोजीमा हलाउँछ नि त।
त्यो अवेरनेसको कुरा हो नि त, यो गर्नु हुँदैन भनेर। हाम्रोमा त छोडिदिउँ, कसले के गर्छ भन्ने त हुन्छ होइन।
हो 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 हो,
अब कसैले फेरि त्यो के गरेर कुरा गरे, अब जस्तै एउटा एक्सिडेन्ट भयो भने, अब एउटा इक्जाम्पल लिन्छु तपाईँलाई होइन। अब एक्सिडेन्ट भयो भने एउटा न एउटा गल्ती त हुन्छ नि त हजुर, गल्ती भने त एक्सिडेन्ट हुँदैन नि त होइन।
हुन्छै हुन्छ।
तर त्यो गर्ने कसैले आफ्नो गल्ती रियलाइज गर्दैन यहाँ हजुर। हाम्रो सबै तपाईँ पनि साँडे हो, म पनि साँडे हो,
गर्दैन त्यहाँ। तिमी यहाँबाट यसो गरेर आयो, तिमी यहाँबाट आयो, उल्टो ठुलो दुवैजना साँडे हो क्या।
दुईजनै साँडे हुन्छ। अनि त्यहाँबाट चाहिँ अनि कसरी एउटाले त रियलाइज त गर्नु पऱ्यो नि त, कसको गल्ती हो के भन्ने कुरा त अलिकति त रियलाइजेसन त हुन्छ नि, पऱ्यो नि त।
रिलेसन गर्नु पर्यो नि त।
तर त हुँदैन चाहिँ हाम्रोमा त होइन। हामी त गल्ती नै हुँदैन कोही मान्छे पनि।
कोही मान्छे गल्ती हुँदैन कि। यो अलिकति हाम्रो ठाउँ चाहिँ तै साँडे मै साँडे, मै ठुलो तै ठुलो भन्ने खालको परिपाटीले पनि त्यस्तो भएको। अनि अर्को कुरो चाहिँ यहाँ अलिकति राजनीतिक पनि छिर्छ कि जस्तो लाग्छ क्या मलाई, यो त्यसले गर्दाखेरि बिग्रिएको हो कि फिल हो क्या यो।
होइन, त्यो त अवश्य पनि हजुर। मलाई अब हामीले पनि कति ठाउँमा अब त्यस्तो अनुभव गरेको छौँ। पहुँच भन्छन् होइन, कोही के अरे होइन यस्तो होइन, हाम्रो मेरो यस्तो छ अरे, मेरो उस्तो छ होइन।
हो, पहुँच भन्छ। हो,
त्यो अब नहुने त अब के गर्नु त, अब गाह्रो परिहाल्यो नि हजुर होइन।
के गर्ने त? अनि नआउने त्यो उसको गल्ती छैन भने पनि त्यो मान्छेले जबरजस्ती गल्ती
ऊ त ठिक भइहाल्यो होइन, त्यो अर्को त जति नै ऊ ठिकै भए पनि बेठिक भइहाल्यो हजुर होइन।
हो, त्यस्तो सिचुएसन छ क्या। त्यसले गर्दाखेरि अलिकति तपाईँले भने जस्तै माथिबाटै होइन।
त्यही त। अनि यो चाहिँ कस्तो भने एउटा अवेरनेस अब हुन त अब जेनरल हुन त हाम्रोमा अब सबै यसो हेर्दाखेरि अब I don't know, अब हामी संविधानको कुरा त धेरै गर्नु सक्छौँ, तर राम्रै कुराहरू हाम्रोमा छ होइन। आफ्नो के अरे के कुरा चाहिँ आफ्नो के अरे ह्युमन राइट के हो होइन, के गर्नुहुन्छ के गर्नुहुँदैन, रुल्स रेगुलेसन त त्यो किताबमा त राम्रै छ नि त, हाम्रो पनि राम्रै छ नि त।
हो हो हो, छ नि त। अनि यदि कानुन संसार विश्वमा हेर्ने भने नेपालको सबैभन्दा खतरा र दह्रो कानुन छ अरे।
राम्रै देखिन्छ होइन, सबैतिर भएकै देखिन्छ, तर त्यसलाई फलो गर्ने चाहिँ हाम्रोमा छैन क्या।
हो,
सबभन्दा त्यो परिपाटी चाहिँ त्यो परिपाटी चाहिँ देखिँदैन। त्यसलाई फलो पनि गर्नु पऱ्यो नि त, बनाइदिएर मात्रै के भन्दा हेर्नुहोस् त, काठमाडौँमा हेर्नुहोस् त कति ठुल्ठुलो रोडहरू, कति राम्रो राम्रो रोड बनाइदिएछ, यहाँ पनि रोडहरू बनाइदिएको छ, रोड डिसिप्लिन नै छैन।
भएन नि त। अनि
अनि जति ठुलो बनायो भने के अन्त डिसिप्लिन नभएपछि तपाईँलाई होइन, बिचबाट गाडी फर्काएर हिँडिदिन्छ, पार्क नगरेको ठाउँमा पार्क गरेर राखिदिन्छ डङ्गै।
के गर्नु त? गरिदिन्छ,
अनि तपाईँले त्यहाँबाट त्यहाँ कुनै कन्ट्रोल छैन, कसैले के अरे स्ट्रिक्ट छैन होइन, जे गरे। अनि त्यो जति ठुलो बनायो एयरपोर्टै बनाइदियो भने के गर्नु त त्यो होइन बाटो हुने।
के गर्नु त? अलिकति मान्छेको कन्सियस नै नभएर हो क्या। त्यो मान्छेसँग जब डिसिप्लिन हुँदैन नि, त्यो जस्तो सुकै ठाउँमा त्यो गरे पनि काम हुँदैन नि त, आइरहेको छ क्या।
त्यो प्रब्लम आइरहेको छ क्या, आइरहेको छ त्यो कुरा। त्यो त आफूले अवेर भएर हामीले नै के अरे उ भएर गर्ने कुरा हो नि त त्यो त होइन। त्यसो भने कसैलाई के पिर परेको छ कि कता के हो मैले गर्दा भन्ने त सोच्नु पऱ्यो नि त।
हो,
हाम्रोमा त त्यो छैन नि त हजुर। आफूलाई आफूलाई भयो भने त भयो, आफूलाई पाउनु पर्यो।
पाए पर्यो सक्यो उता जेसुकै होस् के, यो खालको छ के।
तपाईँले रोडतिर हिँड्दाखेरि कहिले त्यो रोडमा कर्टेसी देख्नुहुन्छ तपाईँले, ल यता के अरे गाडीहरू कसरी फर्काउँदैछ भने यो त होइन उहाँको रुल हो, उहाँ पहिला जानुपर्छ, म पछाडि जानुपर्छ भन्ने छ।
अह
यहाँ त गएन भने तपाईँ पछाडि परिहाल्छ फेरि है, तपाईँ अड्केको अड्कै बस्ने हो त्यहाँनिर, कहिले नजाने हो फेरि।
छैन नि। त्यो पनि हो। फेरि यहाँ चाहिँ यो पनि चाहिँ एउटा सिस्टम, जस्तै म रुल एन्ड रेगुलेसनमा बसिरहेको छु, पालोमा आउँछ भनेर दिए पो अर्कोले,
अर्कोले दिँदै दिँदैन फेरि, अनि बाध्यता पऱ्यो, अनि दिनै पऱ्यो अनि त।
अनि बाध्यता पर्छ क्या आफू पनि त्यहाँ जानु। यो पनि छ क्या, यो विशेष
अनि यो कुराहरू अब यो चेतना आउन, यो कुराहरू हुनु कहिले हुने होला जस्तो लाग्छ हौ मलाई त। कहिले हाम्रो त जमाना गयो हजुर है, यसो सोच्छु हाम्रो कुन जेनेरेसन चाहिँ त्यो खालको त्यो टाइम भेट्ने होला, त्यो सिस्टम टाइम भेट्ने होला, हाम्रो देश कहिले हुने होला त्यस्तो जस्तो लाग्छ कि हजुर है।
त्यो सिस्टममा त्यो टाइम भेट्छ होला होइन। होइन, एकदम एकदम चिन्ताको विषय, गहन विषय के छ भने तपाईँहरू त अब हामीले त त्यति अब विभिन्न ठाउँहरू घुमेको छैन, तपाईँले त विभिन्न ठाउँ घुम्दाखेरिको त्यो ठाउँको रुल एन्ड रेगुलेसन होइन, त्यो ठाउँको संस्कार, त्यो ठाउँको वातावरण हरेक कुरा बुझेर आउनु भएको छ नि त।
हजुर हो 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 हो
नेपालमा आइसकेपछि कहिले चाहिँ त्यस्तो हुन्छ हाम्रो देश नेपाल भन्ने हामीलाई त तपाईँहरूलाई बुझ्नु भएको छ नि त त्यो त।
होइन, हामीलाई त कस्तो लाग्छ नि त, चिन्ता लाग्छ नि त होइन।
अनि
अनि अब हाम्रो पछाडिको जेनेरेसनहरू अब विदेशतिर बसेर आउने नानीहरू यहाँनिर किन विशेष फ्रस्ट्रेसन हुन्छ त होइन भन्ने कुराहरू, यस्तै कुराहरू हो क्या, सानो सानो कुराहरूमा फ्रस्ट्रेसन हुन्छ यहाँ आएर।
हो हो,
अब कुनै ठाउँमा जानु पऱ्यो भने भनौँ न, अब कार्यालयतिर जानु पऱ्यो अथवा केही काम लिएर जानु पऱ्यो भने अब त्यो एकछिनमा हुने काम पनि कति 2 दिन 3 दिनमा पनि हुँदैन हजुर।
2 दिन 3 दिन त्यहीँ फेरि पैसा दियो भने काम गर्दैन, यो खालको छ क्या,
अनि अब त्यो दुई हुँदैन, अनि त्यहाँबाट त होइन छ गाह्रै रहेछ भन्ने हुन्छ, अनि फ्रस्ट्रेसन आउँछ क्या मान्छेलाई।
फ्रस्ट्रेसन हो।
अनि त्यहाँबाट बरु है हेपेर भए पनि जे भए पनि अरूतिर बस्यो भने यसो अरूतिर जाउँ भन्ने खालको एउटा मान्छेको त्यो खालको बिल्डअप हुँदो रहेछ क्या, मानसिकताहरू क्या।
पक्कै पनि पक्कै पनि पक्कै पनि पक्कै फ्रस्ट्रेसन हुन्छ नि त।
अनि त्यो फ्रस्ट्रेसन हुँदो रहेछ क्या त्यसरी। अब देशको माया त कसलाई हुँदैन हजुर होइन, देश त आफ्नो देश त आफ्नो ठाउँ आफ्नो गाउँको त हामीलाई त्योभन्दा माया त अरू ठाउँ हुँदै हुँदैन नि होइन।
अनि हुँदैन नि त
तर त्यो बाध्यताहरू छ कि कति कुराहरू क्या हाम्रो ठाउँमा धेरै भनेर साध्य नै छैन हजुर, साध्य नै छैन।
भनेर साध्य छैन क्या। यो हाम्रो परिपाटीले गर्दाखेरि नै मान्छेले त्यो दिमाग डाइभर्ट गर्न थाल्छ क्या होइन।
हो हो हो
यहीँ त्यस्तो भइदिएको भए किन जान्थ्यो अरू ठाउँ होइन, बरु यहाँ 2 सय खानु किन नपुगोस्, उताको भन्दा कमाइ किन नहोस्, तर हरेक चिजले हामीलाई सम्पन्न दिन्छ भने मान्छेलाई चाहिएको त्यति हो नि।
हो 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 होइन, चाहिएको त्यति हो नि। अनि एउटा कस्तो भने अब यहाँ चाहिँ जे कुरा पनि एउटा क्या एउटा भएकै कुराहरूमा पनि स्ट्रगल गर्नुपर्ने क्या, होइन त्यस्तो खालको कुरा छ क्या।
हो, आफ्नै अधिकार पाउनलाई पनि नि
लागे पनि त्यो एउटा सानो सिम्पलभन्दा सिम्पल कुरालाई पनि बाङ्गी जाने कि केही भएन भने त।
बाङ्गिने क्या।
अनि त्यसपछि त फ्रस्ट्रेसन आइहाल्छ नि त हजुर मान्छेलाई, है टेरिका भन्ने हुन्छ।
अनि आफूले पाएको अधिकार लु मेरो यस्तो यस्तो, ए लु तपाईँको यो यो गर्नु यो भइहाल्छ भनिदियो भने को मान्छे उयो हुन्छ? आफ्नै अधिकार बिचरा पाउनका लागि, इभन एउटा वृद्ध भत्तै थाप्नका लागि त्यहाँ मान्छेले कति सङ्घर्ष गर्नुपर्ने स्थिति आउँछ होइन।
हजुर कति कति के गर्नुपर्छ उहाँको त्यो इन्टाइटलै हो पाउने पर्ने कुराहरूमा पनि होइन, कति के के गरेर बल्ल बल्ल होइन त्यस्तो हुन्छ।
हो,
यो अब हेर्नुहोस् न, अब हाम्रो विदेशतिर तपाईँलाई एउटा के अरे ड्राइभिङ लाइसेन्स रिन्यू गर्नु पऱ्यो भने, पासपोर्टै एप्लाई गर्नु पऱ्यो भने सबै अनलाइनमा सबै भइहाल्छ होइन, ठक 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 आउँछ।
सक्सुक
हुन त हाम्रो पनि सुरुवात भएको छ, यहाँ हुँदैछ हुँदैछ।
अनलाइनमा भएको छ, तर अनलाइनमा भएको छ, तर त्यही फेरि अब एउटा दुर्भाग्य फेरि एउटा कथा के छ भने नि, अनलाइन हाम्रो नेपालको हामीले त्यो अनलाइन छ, वेबसाइट छ, हामीले खोल्यो भने खोलिँदैन, इरोर कि बिजी भन्छ, उनीहरूले खोल्ने बित्तिकै खोलिन्छ हौ। त्यो फेरि के सिस्टम बनाइदिएको छ क्या
त्यो चाहिँ मलाई चाहिँ थाहा भएन है, तर जे होस् हजुर।
यो सिस्टम नि मैले पत्ता कहाँ लगाएँ भने, जस्तै हामीले अहिले राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने स्थिति छ, अनलाइन भर्नु पर्ने, हाम्रोबाट खोलिँदै खोलिँदैन क्या, हामीले जति गरे पनि के यति दिन यति दिन त्यति म खोलेँ, तर उनीहरूमा अलिकति हामीले अलिकति लु नि त लु यति पैसा लाग्छ भन्यो भने लु नि त लु दिउँ थप फ्याट्टै भइहाल्छ क्या। यो सिस्टम पनि छ क्या यहाँ, धरानमै छ यो
त्यो एजेन्सीहरू खोलेको मान्छे त भइहाल्छ फेरि है, कसरी के हो यो चाहिँ हाम्रो फेरि गाह्रै हुन्छ फेरि।
यो बुझ्नु यो। त्यसले गर्दाखेरि के सुविधा त आयो, तर यहाँ चाहिँ नाटकीय सुविधा आएको कि जस्तो क्या।
त्यही त यो अलिकति हुनु के भन्छ धेरै कुराहरूमा यो प्रोपरली हुनुपर्छ क्या हजुर, प्रोपरली हुनुपर्छ। अनि यसलाई माथिबाट पनि यसलाई चेक गर्ने एउटा निकायहरू हुनुपर्छ, यो फङ्सनिङ राम्रो भएको छ कि छैन, कता कसलाई के परिरहेछ भन्ने कुरो चाहिँ एउटा कन्सटेन्ट एउटा निकायबाट चाहिँ यो हुनुपर्छ क्या।
निकाय हुनु पर्यो।
अब कुनै अरू चिजहरू पनि जस्तै क्वालिटी कन्ट्रोलको कुराहरू भयो होइन हाम्रोमा होइन। अब अब हुन त यो अब बाहिरसँग कम्पेयर गरेको कुरा होइन कि, तर सम्भवै छैन।
सम्भावना छैन। तर पनि हामी इमेजिन त गरौँ न, अरू देश त्यस्तो हुन्छ भने हाम्रो चाहिँ किन हुँदैन भन्ने नसक्ने।
हामीले चाहिँ किन नगर्नु नसक्ने? साधारणभन्दा साधारण कुरा जस्तो टाइमिङको कुरा गऱ्यौँ नि त अघि हामीले होइन, टाइमिङ त हाम्रै हातको कुरा हो नि त हो, हामीलाई त कसैले फोर्स त गरेको छैन नि त, नजा भनेर तानेर त राखेको छैन त हामीलाई।
अनि अनि छैन नि त हौ। अनि
त्यो टाइममा जानुपर्छ भने त जाने नि त आफै होइन। नेपालको टाइममा भने किन त्यो 2 घन्टा पछाडि जाने त? यो त हामीले बिगारेको त होइन त, हो होइन, हो कि भन्नुहोस् त।
ओ आफैले बिगारेको क्या यो चाहिँ सही कुरो हो।
यो त हामीले गर्नु सक्ने कुरा हो नि त, हाम्रो हातको कुरा हो नि त, यो चाहिँ किन नगर्ने त नि हामीले?
हामी सही कुरो, सही कुरो, एकदम एकदम एकदम
अब यस्तै छ क्या सर। अनि एउटा हाम्रो साथीले, एउटा एकजना साथीले भन्थ्यो, हामी त यो एउटा वर्ड छ नि अब केटाकेटीले चलाउँछ नि ल्याङ ल्याङहरू क्या क्या,
ल्याङ ल्याङ हो
ल्याङ ल्याङ जेमा पनि ल्याङ ल्याङ भन्थ्यो क्या, हो त्यस्तो
हो, यो एक ल्याङ ल्याङ नै छ त अनि यहाँ होइन।
के
त्यत्तिकै यो नेपालले यो शब्दहरू त्यत्तिकै परिकल्पना गरेको होइन रहेछ भन्ने उसलाई कहाँबाट आयो होला यो ल्याङ ल्याङ भन्ने शब्द पनि? काम गरेन होला के ल्याङ ल्याङ गरेको भने हो त। यसो सम्झिँदाखेरि त ल्याङ ल्याङ नै हुन्छ क्या हाम्रो।
होइन, जेमा पनि ल्याङ ल्याङ। मलाई त पहिला त अब यो त केटाकेटीले चलाउने वर्ड हो नि त है प्रायः जसो। अब मलाई त पहिला सुन्दा अट लाग्थ्यो, के वर्ड चलाउँछ नानीहरूले भन्छ, यसले ल्याङ ल्याङ गर्छ जो भन्छ। हुन पनि पसलमा गयो ती ल्याङ ल्याङ हुन्छ है, यता उता उता गयो भने ती ल्याङ ल्याङ हुन्छ है।
त्यही ल्याङ ल्याङ हुन्छ। यो वास्तवमा यो शब्दहरू त्यत्तिकै रचिएको होइन रहेछ क्या होइन।
होइन हो।
होइन, पुर्खाहरूले पनि त अब हाम्रो शब्दहरू भाषा निर्माण कति खर्च लाग्यो, तर कतिपय शब्दहरू चाहिँ अटोमेटिकली आउने शब्द ल्याङ ल्याङ भयो।
हजुर।
यो त पक्कै पनि मान्छेको यो क्यारेक्टर हेरेर क्या त्यो
त्यो त्यो त्यो त्यो शब्द बनायो होला क्या, बनायो होला कि जस्तो लाग्छ कि, हाँस्नु उठ्छ कहिले कहिले, ठिक भयो गीत गीत।
त्यो शब्द बनाएको होला जस्तो लाग्छ क्या। ल्याङ ल्याङ भयो, गिद्दी भयो भन्ने शब्दहरू छ नि, चकचक गरेको, घोचे गरेको, क्या गिद्दी गरेको भन्ने हुन्छ नि त। यो विषय
अनि हाम्रो चाहिँ यो साह्रै ल्याङ ल्याङको देश भयो हजुर, आज के गर्ने हजुर
यो एकदम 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 यो देश ल्याङ ल्याङकै देश भएको छ अहिले हो।
हामी।
यो अब केटाकेटीबाट निकै ठुलोमा पुगिसक्यो क्या यो ल्याङ ल्याङ होइन।
अनि मैले कहिले काहीँ अब यहाँ भन्छु नि, काम ठिक, कामहरू अलिक स्पिड भने ल्याङ ल्याङ नगरौँ है हजुर, यो काम चाहिँ अलिक हुनुपर्छ है हजुर।
हो हो, ठिक ठिक ठिक, ओके ओके, निकै। तर
एनिवे एउटा पार्ट अफ जोक है, यस्तै हो।
तर वास्तवमा यो समाजमा भइरहेको वास्तविकता पनि हो फेरि यो
ज्यू ज्यू, होइन होइन, यसो निहालेर त्यो भएकै कुरा पनि हो होइन।
भएकै कुरा पनि हो नि त यो।
अब हामीले त एउटा त्यसलाई के गर्नु सकिन्छ र, जो जोक गऱ्यो
जोक गऱ्यो, हाँसी मजाक गऱ्यो भन्ने मात्रै हो, छैन।
अब हामीले चेन्ज गर्ने पावर हाम्रोमा छैन है।
तर वास्तवमा यो यसो गहन विषयले आफैले मनन एकचोटि गरेर सोच्दाखेरि नि त्यो यो ठाउँमा युज भइरहेको नै हो नि त फेरि यो युज टु नै छ नि त यो भनेको होइन।
हजुर हजुर, त्यो त सही, किनभने त्यो व्यवहारमा त्यो कुरा आएको र त मान्छेले त्यो कुरा गर्छ नि त हजुर, नभए त त्यतिकै त त्यो ल्याउँदैन नि त, त्यो कुरा आउँदैन नि त, आउँदैन त नेपाल शब्दै छैन यस्तो,
त्यो कुरो गरेको हो नि त, आउँदैन नि त। अब विदेशतिर यो ल्याङ ल्याङ भन्ने शब्दै छैन नि, किनभने त्यो ठाउँमा त्यो छैन त्यो खालको।
त्यो खालको वातावरणै छैन त्यहाँनिर होइन। अनि गर्दाखेरि रमाइलो छ हजुर।
रमाइलो। एनिवे, धेरै रमाइलो कुराकानी पूर्ण सरसँग गऱ्यो।
हजुर
अब कार्यक्रमको हामी अन्त्यतिर पनि छौँ।
ज्यू ज्यू।
जाँदा जाँदै के भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई?
सबभन्दा पहिला त म आज हजुरलाई धेरै धेरै धन्यवाद दिनु पऱ्यो, यति दुःख गरेर फेरि यति माथि आएर है, यो उकालोमा चढेर आएर यहाँलाई आउनुभयो राम्रो लोकेसनमा है।
लोकेसन एकदम होइन, मेरो चाहिँ सोच धेरै भएको थियो हाम्रो यो पार्क कस्तो हुँदैछ, अब त्यसको अब नेतृत्व तपाईँले नै गरिराख्नु भएको छ, एउटा सानो यसको विषयमा पनि केही गरौँ न होइन, किनभने दर्शकहरूले पनि के हुँदैछ भन्ने एउटा खुल्दुली हुँदो रहेछ, कसरी हुँदैछ भन्ने खुल्दुली हुन्छ क्या।
हजुर। हो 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 होइन, एकदम एकदम राम्रो।
त्यसले गर्दाखेरि उहाँहरूको लागि केही अब एउटा भिडियो बनाएर पनि बुझाउने प्रयास मात्रै हो।
हजुरले जुन एउटा मलाई सजेसन गर्नुभयो, मलाई एकदम खुसी पनि लागेको छ, किनभने आज हामीले कुरा गर्दै जाँदाखेरि त्यो प्रत्यक्ष ग्राउन्ड पनि देखिरहेको छौँ नि त हामीले, हजुर कहाँ के भइरहेछ पनि देखिरहेको छौँ होइन, अनि रमाइलो पनि भइरहेछ।
ग्राउन्ड हो
अनि अब अन्तमा के भन्नु पऱ्यो भने अब यो यत्रो ठुलो काम गर्नुको लागि हाम्रो साथ सहयोग अब विभिन्न एङ्गलबाट भएको छ होइन। विशेष गरेर अब हजुर मिडियाले पनि धेरै धेरै संसारमा पुर्याइदिनु भएको छ यो कुराहरू, र उहाँले देखेर त यो कुराहरू रियाक्सन गर्नुभएको छ होइन।
हो,
हजुरहरूलाई एकदम ठुल्ठुलो धन्यवाद छ तपाईँको सारा के अरे मिडिया साथीहरूलाई। अनि अर्को कुरा अब प्रत्यक्ष जसले डोनेट गर्नुभएको छ उहाँहरूलाई त अब झन् सिरो पर्ने छ उहाँहरूको होइन, उहाँहरू बिना त हाम्रो ब्लड सर्कुलेसनै हुँदैन हजुर, हामी त फ्रेन्ड भएर लडिहालिन्छ।
एकदम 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 एकदम
यो काम गर्ने त हामी त यहाँ आएर उहाँहरूले हामीलाई त्यो के अरे चिज दिनुभएको छ र त हामी यहाँ आएर उफ्रिँदैछौँ है।
पक्कै पनि, पक्कै पनि।
अनि उहाँहरूलाई त सबभन्दा ठुलो श्रेय उहाँहरूलाई जान्छ। अनि अरू विशेष गरेर अब श्रमदानमा आउनुहुन्छ धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू होइन, खटेर काम गरिरहनु भएको छ। उहाँहरूदेखि लिएर सम्पूर्णलाई जुन यो प्रोजेक्टमा साथ दिनुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म हृदयदेखि नै होइन। अनि अब मेयर साहबलाई त अब कति भन्ने हामीले, उहाँ त अब त्यो टपमा बसेर पात्र भन्दा पनि उहाँले जुन हामीलाई बुझेर हामीलाई एउटा यो गर्नुपर्छ है भनेर हाम्रो रिकग्निसनको लागि उहाँ जुन उहाँ लडिदिनु भयो, जुन एउटा प्लेटफर्ममा हामीलाई दिनुभयो, उहाँलाई त अब हामी सम्पूर्ण भूपू सैनिकको तर्फबाट नभएर अब सबै देशबाट नै, देश विदेशबाट नै उहाँलाई त अब धन्यवाद अनि के अरे एकदम सल्युट छ उहाँलाई होइन।
धन्यवादको पात्र भन्दा नि होइन, प्लेटफर्म होइन, पक्कै पनि।
अनि यही काम यस्तै उहाँको के भन्छ लिडरसिप अगाडि बढेर जाओस् भन्छौँ हामी होइन। हामीले काम गर्ने मौका पाऊँ, राम्रो राम्रो काम गर्ने होइन। अनि अन्तमा के अरे सबैजनालाई हजुर धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु हजुर।
हस्, धेरै धेरै धन्यवाद हजुर।
Thank you हजुर, thank you.